दैनिक नेपालगञ्जको डिजिटल प्लेटफर्म डिएन वाचसँगको साझेदारीमा बिता क्रिएटिभ र विशालपाना.com को प्रस्तुति रहेको यस पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले यस पोडकास्ट सिरिजमा नेपालगञ्जका केही त्यस्ता युवाहरूको जीवनलाई खँगाल्ने कोसिस गरेका छौँ जसको जीवनीबाट अरू युवाहरूले पनि प्रेरणा पाउँछन्। योभन्दा अघिल्लो सिरिजमा हामीले नेपालगञ्जको फोटोग्राफीको इतिहासको बारेमा कुराकानी गरेका थियौँ। आजको यो पोडकास्टमा हामी नेपालगञ्जका एकजना परिवर्तनकारी युवासँग कुराकानी गर्न गइरहेका छौँ। बाँके जिल्ला, विशेष गरी नेपालगञ्ज, नेपालको छिमेकी राष्ट्र भारतसँग खुला सिमाना जोडिएको सहर पनि हो। पछिल्लो समय यहाँ लागु औषध दुर्व्यसनको समस्याले ठुलो रूप लिँदै गएको छ। तर यो समस्यालाई समस्यामै रहन दिन केही युवाहरूले भने चाहेका छैनन्। त्यसैले उनीहरूले त्यसको समाधानतर्फ पनि अहिले कदम चालिरहेका छन्। चाहे त्यो लागु औषध प्रयोग गर्नै नदिनको लागि रोकथाम होस् या लागु औषध प्रयोगकर्ताहरूलाई सुरक्षित वातावरण प्रदान गर्न र उनीहरूलाई पुनः सामान्य जीवनयापनमा फर्कन, लागु औषध त्याग्नको लागि प्रेरणा दिने कुरामा होस्, केही युवाहरूले उदाहरणीय भूमिका खेलिरहेका छन्। त्यसैमध्येको एक हुन् प्रवीण बिसी, मेरो पुरानो साथी र धेरै पछि भेटेको छु आज। प्रवीण, के छ यार तिम्रो हालखबर?
सब ठिक छ साथी।
लामो समयपछि भेट भयो है तिमीसँग।
धेरै लामो समयपछि तिम्रो मेरो भेट भएको छ, वर्ष
पछि। त्यही त, लास्ट टाइम एउटा भिडियो कतै देखिरहेको थिएँ तिम्रो, भनौँ न तिम्रो आउटलुक देखेर म त अचम्म परेँ यार, यो लामो दारी टक्क सेतो बनाएर होइन। अनि मैले तिमीलाई सायद फेसबुकमा पनि कम पनि लेखाएको थिएँ होला, साथी यार तिम्रो त लुक पुरै चेन्ज भएछ नि भनेर। के तिम्रो म्याचुरिटीको एउटा साइन हो कि जस्ट
होइन, जस्ट एकचोटि चाहिँ ट्राई गरौँ चाहिँ के कस्तो देखिन्छ भन्ने किसिमले।
त्यो त लामो समय यार, हामी अब धेरै अगाडि हामी जतिखेर युथ अर्गनाइजेसनमा काम गर्थ्यौँ HIV AIDS विरुद्ध होइन, त्यसको सचेतना अनि त्यसमा चाहिँ काम गर्दाखेरि हामी सँगै धेरै लामो समय काम पनि गऱ्यौँ। सायद हाम्रो उमेर पनि एउटै मिल्ने भएर पनि हो कि एक खालको फ्रेन्डसिप त्यतिखेरदेखि नै रह्यो होइन। र thank you यार, आज पोडकास्ट गरौँ न यार प्रवीण भन्दाखेरि तिमीले एकदम
धन्यवाद होइन साथी चाहिँ होइन, फर्स्ट अफ अल त होइन, अब तिमी नेपालभन्दा बाहिर भएर पनि आउने बित्तिकै चाहिँ मलाई चाहिँ एउटा यो प्लेटफर्मको लागि चाहिँ यो जुन हाम्रो इस्युहरूको बारेमा चाहिँ गफ गरौँ न भन्ने किसिमले फर्स्ट हामीदेखि सम्झेर चाहिँ मलाई यो प्लेटफर्ममा चाहिँ साथीले पनि इन्भाइट गरेर चाहिँ होइन, त्यसको लागि चाहिँ साथीलाई पनि धेरै धेरै धन्यवाद।
Thank you यार। होइन, यो तिमीले गरेको कामले गर्दाखेरि हो यार होइन। अब हामी सामान्य साथी हामी त एक ठाउँमा छँदैछौँ होइन, तर पनि जुन काम तिमीले गरिरहेछौ नि त्यसले गर्दाखेरि पनि मलाई चाहिँ साँच्चीकै यो विषयमा अलिकति कुरा गर्नुपर्छ यार प्रवीणसँग भनेर लागिरहेको थियो कि पहिल्यैदेखि, त्यही भएर पनि हो होइन। अघि पनि हामी कुरा गर्दै थियौँ नि यार, तिम्रो बाल्यकाल त के गाउँमा बित्यो होइन, बाँकेको के गाउँ। कतिको याद छ यार तिमीलाई त्यो के गाउँको तिम्रो बाल्यकाल? 5 वर्ष कि 5 कक्षासम्म पढ्यौ तिमी त्यहाँ?
म त्यहाँ 4 कक्षासम्म पढेर 5 कक्षाबाट यता
5 कक्षामा नेपालगञ्ज आयो होइन। के कुरा याद छ यार तिम्रो अहिले पनि?
मलाई एक्ज्याक्टली चाहिँ बाल्यकाल जुन चाहिँ मैले चाहिँ के गाउँमा चाहिँ अहिलेको खजुरा गाउँपालिका वडा नम्बर 2 सीतापुरको चाहिँ होइन के गाउँमा पर्छ। एकदम जुन बचपना छ नि त, मैले त त्यो ठाउँमै चाहिँ छोडेर आएँ जस्तो लाग्यो कि जब जब चाहिँ जुन हुन्छ नि अझै पनि चाहिँ सधैँ धेरै जसो चाहिँ युथहरूलाई हुन्छ होला आफ्नो चाहिँदेखि बच्चा चाहिँ छोडेर आएको। मेरो मेमोरी सबै त्यही ठाउँमा छ कि अझै पनि त्यही ठाउँमा छ मेमोरी चाहिँ।
अझै पनि है, तिम्रो पुरानो साथीहरू, बाल्यकालको साथीहरू भेट हुन्छ?
छ, मेरो चाहिँदेखि बाल्यकालको साथीहरू जुन स्टिल चाहिँदेखि बचपनामा चाहिँदेखि सबै गरेको भेट भइराखेको हुन्छ, कहिले कसै कन्ट्याक्ट हुन्छ
है। अनि नेपालगञ्ज आएपछि चाहिँ कस्तो चेन्ज भयो त? नेपालगञ्ज तिमी 5 कक्षा पढेर सुरु गर्यो, कहाँ पढ्यौ तिमी नेपालगञ्ज?
म नेपालगञ्ज आएर चाहिँ 5 कक्षामा जयबागेश्वरीमा चाहिँ आएर चाहिँ एडमिसन गरेँ। अब त्यस पछाडि चाहिँ अब लाइफ हुन्छ नि, गाउँबाट चाहिँ सहर आउँदाखेरि हुन्छ नि त, अब सायद मैले चाहिँदेखि यहाँको सहरी चाहिँ वातावरणलाई चाहिँ धेरै चाहिँ निहाल्न थालेँ होला कि। र स्टार्टिङ पोइन्टमा चाहिँ अब म चाहिँ 4 कक्षासम्म पढ्दाखेरि चाहिँ एकदम राम्रो चाहिँ स्टुडेन्टमा गनिन्थेँ। जब 5मा आएँ नि, अब उताको पढाइ यताको पढाइ र चाहिँ वातावरणहरू पनि मिल्न गएन, लगाइ खुवाइ बसाइदेखि धेरै कुराहरू फरक पऱ्यो। अब घर फ्यामिली चाहिँ छोडेर आउँदाखेरि चाहिँ होइन, त्यो भएको हुनाले अब त्यसलाई अहिले पक्कै पनि म जोड्छु चाहिँ स्टार्टिङ फेस भनेको नै सहर छिर्ने एउटा बुझ्नु पऱ्यो कि गाउँको केटा चाहिँ सहर छिर्दाखेरि फर्स्ट इन्भाइरोमेन्ट कस्तो पर्छ भने हामी सबैजनाले बुझ्नु त्यस्तै।
सही हो, सही हो यार, त्यो त त्यही त। जेबीमा कतिसम्म तिमी एसएलसी जेबीबाट गरेको?
एसएलसी मैले जेबी।
ए ए ए अनि कस्तो रह्यो यार त्यो जेबी पढ्दाखेरिको हुन्छ नि तिम्रो?
अब 5 कक्षामा मैले जेबी पढेँ, तर 8 कक्षासम्म म जयबागेश्वरीमा चाहिँ पढेँ। फेरि 8 कक्षा पछाडि मैले चाहिँ नेपालगञ्ज छोडेर म काठमाडौँ चाहिँ 9 आदर्श योगहरि माध्यमिक विद्यालयमा चाहिँ पढ्नको लागि गएँ। त्यस पछाडि गएर हुन त म चाहिँ 9 कक्षा पछाडि म 10 कक्षा पढ्न फेरि चाहिँ यहाँदेखि यहीँ जेबी आएको थिएँ। अब त्यो बिचमा मेरो चाहिँ लाइफ चाहिँ अलिकति चाहिँ यहाँदेखि तलमाथि भइसकेको थियो कि।
कुन सेन्समा यार?
अब चाहिँ स्टार्टिङ चाहिँ अहिले जुन मैले काम गरिराखेको छु नि त, मैले चाहिँ ड्रगमा चाहिँ मैले चाहिँ एउटा चाहिँ आफ्नो कदम लगिसकेको थिएँ।
भनेको त्यो 8-9 पढ्दाखेरि
म 7 क्लास स्टार्टिङ भनेको 6-7 कक्षामा मैले चाहिँ सिगरेटहरू सुरु गरिसकेको थिएँ।
त्यो त सो अर्ली एज यार।
अर्ली एज, त्यही त चाहिँ मैले भने नि, गाउँको मान्छे नेपालगञ्ज आउँदाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ एक्कासी मान्छे चाहिँ कतिपय मान्छे हामी हेर्छौँ नि त, नेपालगञ्ज काठमाडौँ पढ्न गएको मान्छेहरू पनि त्यहाँ विलिन भइराखेको हुन्छन् कि। अब मेरो चाहिँ यहाँदेखि लाइफ साइकल त कस्तो भयो, मैले स्टार्टिङ चाहिँ यहाँदेखि गाउँमा बसेँ, गाउँबाट आउने बित्तिकै सहरमा छिरेँ। त्यहाँ पनि यताको चाहिँ त्यो चिजहरूलाई चाहिँ यहाँदेखि मैले चाहिँ म त्यो नेगेटिभ इन्फ्लुएन्सबाट चाहिँ छिटो चाहिँ एट्र्याक्टिभ भएँ चाहिँ। सो त्यस पछाडि म स्टार्टिङ चाहिँ मैले चाहिँ सिगरेटहरू लिन थालेँ। त्यस पछाडि गएर चाहिँ फेरि जब म चाहिँदेखि काठमाडौँ पुगेँ, झन् हायर चाहिँदेखि क्यापिटल नेपालको चाहिँ त्यहाँ जाँदाखेरि झन् धेरै कुराहरू सिकेँ। अनि मेरो लाइफ त्यहीँबाट चाहिँ यहाँदेखि एउटा ड्रगमा मैले चाहिँ लगिसकेको थिएँ।
कति त्यही त 6, 7, 8 पढ्ने भनेको त एकदमै यङ एज हो नि त त्यतिखेर है। अब त्यो हुन त अब अहिले पनि त्यो समस्या त देखिन्छ धेरै। त्यो भनेको त्यो तिम्रो चोइस थियो कि अब सङ्गत थियो कि या चाहिँ अब हुन्छ नि के के कुराले त्यतातिर एट्र्याक्ट गर्यो जस्तो लाग्छ र अहिले यसो रिफ्लेक्ट गऱ्यो भने?
अहिले चाहिँ रिफ्लेक्ट गऱ्यो भने अब चोइस मेरो थिएन, साथीभाइको सङ्गत पनि थिएन। मैले चाहिँ अलिकति मेरो इन्ट्रेस्ट के अब सुरुमा चाहिँ हामीले चाहिँ मैले कतातिर जाँदैछु त, मैले अलिकति मेरो डिसिजनै गलत थियो त्यतिखेर। किन अब त्यतिखेर भर्खर भर्खर मुभीहरू चाहिँ आउँथ्यो नि त, मुभी हेर्दाखेरि हिरोइजम एटिट्युडदेखि हामी पोजिटिभ होइन, हामी नेगेटिभ इन्फ्लुएन्सबाट चाहिँ धेरै नै चाहिँ प्रेरित भएर चाहिँ। तर हामीले चाहिँ जहिले पनि मुभी हेर्छ, मुभीको बिचको भागहरू मात्रै हेर्छ, तर लास्टको सिन कहिले पनि हेर्दैनौँ कि। सायद मेरो लाइफमा पनि त्यस्तै भएको थियो होला।
चट्ट हिरोले चुरोट तानेको,
तानेको, लडाइँ झगडा गरेको, म त्यसबाट चाहिँ प्रेरित त भएँ। तर मैले इन्डको चाहिँ त्यहाँ त्यो पाटो मैले हेरेको थिइनँ होला कि।
रिजल्ट के हुन्छ
के त्यो हेरेको थिएन चाहिँ। सायद त्यो भएर पनि म चाहिँ छिटो चाहिँ होइन। अब साथीभाइ भन्ने किसिममा त अब फेरि हामी जस्तो छौँ त्यस्तै साथी खोज्छौँ कि, खोज्दै पनि जान्छौँ। त्यो भएको हुनाले चाहिँ त्यो पनि एउटा चाहिँ माध्यम चाहिँ बन्यो मेरो चाहिँ।
भने त्यतिखेर खासै मैले त्यो अब तिमीले भन्यो नि, एउटा नेगेटिभ बाटो जस्तो अपनाए भने त्यतिखेर फिल हुन्थ्यो त मैले यार यो गलत गरिरहेको छु भन्ने त्यस्तो फिल भयो हुन्थ्यो कि हुन्थेन त्यतिखेर त?
त्यतिखेर त फिल कहिले पनि भएन चाहिँ होइन। तर अहिले काम गर्ने दौरानमा जब चाहिँ आफ्नो चाहिँ पुरानो चाहिँ अघि नै चाहिँ होइन साथीले भनेको जस्तो बाल्यकाल भनेको अब सबै कुराहरू मेमोरीहरू त रिफ्लेक्ट हुन्छ नि त। मैले लाइफमा म कुन ठाउँमा म चुकेँ त, के कुरा त्यो कुरालाई हरेक ठाउँमा चाहिँ गिल्ट भन्नेदेखि लिएर रियलाइजेसनको पाटोहरू स्टेप बाई स्टेप चाहिँ होइन आइराखेको हुन्छ। त्यही भएर आजभोलि चाहिँ म धेरै ठाउँमा जति पनि चाहिँ म मिडियाकर्मी साथीहरूलाई पनि राखेर मैले मेसेज किन दिन चाहन्छु भने अहिलेको टिनेजहरू चाहिँ युथहरू चाहिँ ताकि भोलिको म प्रवीण बन्न नपरोस् कि। मेरो त सोच मेरो सपना त के थियो होला नि त, तर त्यो नेगेटिभ कुरामा म लागेर चाहिँ भने नि मैले आफ्नो इच्छा आफ्नो आकाङ्क्षाहरू पुरा गर्न सकेन, फुलफिल गर्न सकेन, त्यो अरूले चाहिँ भोग्नु नपरोस् भनेर मैले चाहिँ होइन साथीहरूसँग यही किसिमको चाहिँ अवेरनेसको कार्यक्रमहरू पनि राइज गर्दै चाहिँ हिँडिराखेको हुन्छु।
के थियो यार तिम्रो त्यतिखेरको ड्रिम? सानो हुँदाखेरि के बन्छु भन्ने लाग्थ्यो त्यतिखेर? के थियो ड्रिम यस्तो?
थियो, म चाहिँ सानो हुँदाखेरिको ड्रिम चाहिँ जुन किसिमले म पढ्थेँ, म चाहिँ 4 कक्षासम्म चाहिँ फर्स्ट भएको म चाहिँ कि अझै पनि अहिले त त्यो स्कुलको नाम चाहिँ अर्को परिवर्तन भइसकेको छ, सनसाइन भन्ने बोर्डिङ स्कुल। मेरो बच्चामा एउटा एम हुन्थ्यो कि म चाहिँ अब चाहिँ ठुलो भएर चाहिँ मलाई चाहिँ पाइलट बन्ने मेरो बच्चैदेखि एउटा टाइपको थियो कि प्लेन उडाउने चाहिँदेखि सपना थियो।
प्लेन उडाउने,
तर मैले त्यो प्लेन उडाउने सपना त जब यहाँ चाहिँ प्रवेश गरेँ नि त्यो हटाउँदै हटाउँदै जुन मैले चाहिँ कदम चाहिँ नेगेटिभ जम्मा चाहिँ राखेँ, त्यहाँबाट चाहिँ मेरो त्यो सबै ड्रिम मैले बिर्सिँदै गएँ। र आज पनि चाहिँ लाग्छ मैले चाहिँ मेरो कारणले गर्दा त्यो ड्रिम पुरा गर्न सकेन कि। अनि त्यसको लागि त पढ्नु पर्थ्यो नि त। अब पढ्ने कतिखेर चाहिँ मान्छे एउटा ड्रग अथवा चाहिँदेखि कुनैमा चाहिँ डिपेन्डेन्सी भइसकेपछि होइन प्याटर्नै चेन्ज भयो नि त, प्याटर्न चेन्ज भइसक्यो। अनि मैले त्यो ड्रिमलाई त्यतिखेर नै चाहिँ मारिदिइसकेको थिएँ चाहिँदेखि होइन। अनि अहिले मलाई त्यो ड्रिमहरू याद आउँछ कि सायद मैले चाहिँदेखि राम्रोसँग चाहिँ त्यो बाटो नरोजेको हुन्थ्यो भने त म अहिले त मेरो ड्रिम त पुरा गरिसकेको हुन्थ्यो नि भन्ने किसिमको चाहिँ सोचहरू आउँछ।
भनेपछि त काठमाडौँ गएपछि झन् त्यो जुन त्यो सर्कल बढ्यो होइन, ड्रग भन्नाले त्यो लागु औषधको कुराहरू भनेको सिगरेटबाट सुरु गरेको चिज कहाँ गएर इन्ड भयो यार?
सिगरेटबाट गरेको चाहिँ स्टार्ट गरेको चाहिँ अब के भन्छ त्यसलाई चाहिँ हैन, इन्जेक्टिङमा चाहिँ अनि गएर चाहिँ इन्ड गर्नु पर्यो मैले चाहिँ। अब मान्छेलाई लाग्छ सुरुमा म अल्कोहल मात्र खान्छु, अथवा मैले लाइफमा सबै चाहिने कि केमिकलहरू लगभग त्यतिखेर पाउने चिजहरू चाहिँ आजभन्दा 16 वर्ष अगाडि जुन जुन चिजहरू नेपालदेखि लगेर नेपाल अथवा सिङ्गापुरमा पाइने चाहिँ चिजहरू मैले टेस्ट गरेको छु, ड्रगहरू चाहिँ। अनि लास्टमा मैले चाहिँ इन्ड गर्नुपर्ने भनेपछि जब म चाहिँ एउटा आइडी युज भइसकेको थिएँ, त्यो सुरु गर्न लागेँ। अनि मैले त्यतिखेर चाहिँ मैले स्टप गर्नु चाहिँ अनिदेखि
त्यो त सायद तिमीसँग भेट भएको पनि तिमी सिङ्गापुरबाट फर्केपछि हो कि जस्तो लाग्छ मलाई, हो सायद।
यस, हामी चाहिँ सिङ्गापुरबाट फर्किसके पछाडि हाम्रो चाहिँ होइन भेट भएको थियो चाहिँ।
तिमी सिङ्गापुरबाट, त्यस्तो के थियो यार, तिमीलाई कतिको त्यो कुरा सेयर गर्न मन लाग्छ भने चाहिँ, जस्तो अब त्यो एउटा पिक थियो होला नि तिम्रो कुनै, I don't know होइन, अब त्यो त्यसलाई कसरी इलाबोरेट गर्छ, जस्तो अब तिम्रो आफ्नो भोगाई होइन, कुनै एउटा पोइन्टमा पुगेर त लाग्यो होला नि, ओके अब इनफ is enough होइन, अब चाहिँ मैले आफैले चेन्ज गर्नुपर्छ भन्ने त्यस्तो पोइन्ट तिम्रो आफै रियलाइजेसन भयो कि या के थियो त्यो इन्सपिरेसन पोइन्ट होइन?
अब स्टिल सफरिङमा हुँदाखेरि पनि म लाग्थ्यो कि अब त पुग्यो, बट अवे थिएन कि त्यतिखेर गाइड गर्ने मान्छेहरू थिएन नि त। अब मैले मेरो फ्यामिलीलाई भन्न पनि सक्थेन कि म एउटा ड्रगको एकदम दलदलमा फसिसकेको छु।
फ्यामिलीलाई थाहा थिएन त्यतिखेर?
थाहा थिएन मेरो फ्यामिलीलाई त। जब चाहिँदेखि मैले ड्रग खान्छ भन्ने किसिमको थाहा पनि एकदम एक्कासी चाहिँ टाइपको सक भयो। उहाँलाई एउटा गेस हुनसक्छ, एउटा अनुमान लगाउन सक्नुहुन्छ, बट मैले चाहिँदेखि झुट बोलिहाल्थेँ नि त।
तिम्रो केही बिहेभियरले त पक्कै पनि
उहाँहरूले चाहिँ एनालाइज गर्नु त एक्ज्याक्टली चाहिँदेखि मेरो छोरो चाहिँ ड्रग एडिक्सनमा चाहिँ फसेको छ भन्ने कुरा उहाँलाई चाहिँ टोटल्ली थाहा थिएन। किन तर मैले जितिहाल्थेँ नि चाहिँदेखि मैले यो गरेको छैन, ऊ गरेको छैन, कहिले कसै त्यो देखाउनुको लागि एक दुई दिन म राम्रो बनेर पनि देखाइदिन्थेँ। यस्तो किसिमले मैले बहाना गरेर चाहिँ मैले चाहिँ उहाँलाई त के झुट बोलेँ, मैले अहिलेको दिनमा पछि मैले आफैले झुट बोलिराखेको रहेछु चाहिँ। सायद त्यतिखेर त्यो थाहा हुन दिन्थ्यो भने चाहिँ मैले चाहिँ अगाडि नै ट्रिटमेन्ट गरेर म राम्रो भइसकेको हुन्थ्यो होला, मैले मेरो चाहिँदेखि अरू बचेको जीवनलाई त सेभ गर्न सक्थेँ होला जस्तो चाहिँ लाग्छ होइन। अब हामी स्टार्टिङ गर्दाखेरि चाहिँ सुरुमा भन्छौँ स्टार्टिङ जड सिगरेट होला चाहिँ, तर भोलिको दिनमा चाहिँ अन्तखेरि मान्छेको मोर एन्ड मोर डिजायरहरू हुन्छ कि मोर एन्ड मोर डिजायर गर्दा गर्दा चाहिँ आज चाहिँदेखि भोलि गाँजा खायो, पर्सि अल्कोहल लियो, त्यस पछाडि गएर अर्को गएर अर्को साथी भेटिन्छ, यो यसको टेस्ट कस्तो छ त भनेर हामी त सुरुमा टेस्ट गर्नलाई चाहिँ सबै चिजहरू लिन्छौँ, बट त्यो टेस्टले कतिखेर हामीलाई चाहिँदेखि एउटा चाहिँदेखि आफ्नो जालमा चाहिँ राखेको हुन्छ, हामी त्यतिखेर त्यो कुराहरू छुटाउन सक्दैनौँ।
त्यो जालोमा त्यतिखेर जस्तो जब तिमीले कहिले आफै भन्यौ फ्यामिलीलाई कि म साँच्चीकै म योमा चाहिँ म यो प्रब्लममा परिसकेँ या चाहिँ अब यसबाट म निक्लन चाहन्छु भनेर त्यसरी फ्यामिलीसँग पनि कन्सल्ट भयो कुनै?
मैले फ्यामिलीलाई त चाहिँदेखि त्यो भन्न चाहिँ सकेन, तर मेरो चाहिँ दाई हुनुहुन्थ्यो, मेरो फुपूको छोरा, जोसँग म चाहिँदेखि +2 पढ्दा पनि सँगै बसेको थिएँ। धेरै अगाडिदेखि चाहिँ दाइले म काठमाडौँ बस्थ्यौँ होइन, दाइले मलाई एकदम माया गर्ने सपोर्टिभ टाइपको। मेरो चाहिँदेखि म अरू तिनवटा दाईहरू हुनुहुन्थ्यो फुपूको छोरा, म सबैसँग बसेँ चाहिँ, तर एउटा दाईसँग एकदम चाहिँदेखि हाम्रो चाहिँदेखि गफ मिल्ने, मलाई हरेक कुरामा चाहिँ सपोर्ट गर्ने। अनि मैले त्यो दिनलाई दाइलाई चाहिँ म सिङ्गापुरबाट रिटर्न भइसके पछाडि चाहिँ मैले भर्खर ब्याचलर जोइन गरेको थिएँ ब्राइटल्यान्ड कलेजमा चाहिँ। मैले चाहिँ इन्जेक्टिङ गर्दा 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 चाहिँ अनि म थाकिसकेको थिएँ। अनि मैले दाइलाई फोन गरेर दाइ कहिले आउनुहुन्छ हजुर नेपालगञ्ज भन्ने टाइपले मैले सोधेँ, किन र भन्ने टाइप, म दाइको मास्टरको इक्जाम चलिरहेको थिएँ, म आउँछु चाहिँ इक्जाम भ्याएर भनेपछि दाइ नेपालगञ्ज आउनु, मलाई पनि हजुरसँग लानु, म त यहाँ बस्नु सक्दैन, म गर्नु सक्दैन, म ड्रगै छोड्नु सक्दैन, म तपाईँसँग नेपालगञ्ज ठाउँ छोडेर म तपाईँसँग सुर्खेत जान्छु र म छोड्छु भन्ने किसिमले चाहिँ मैले दाइलाई चाहिँ सेयर गरेको थिएँ। अनि त्यस पछाडि आएर दाइले मलाई लगेर चाहिँ जानुभएछ आफ्नो ठाउँमा।
ए भनेपछि त्यो तिमीले सेफ स्पेस पायो कि कम्तीमा दाइसँग चाहिँ म खुलेर कुरा गर्न सक्छु भन्ने लाग्यो त्यतिखेर चाहिँ।
सक्छु चाहिँ। अब किनभने चाहिँ अब दाइसँग चाहिँ बच्चैदेखि चाहिँ उतै पढ्ने बेलाबाट चाहिँ सँगै दाइसँग दोस्ती जस्तो भएको हुनाले पनि मैले दाइसँग खुलेर चाहिँ कुरा गर्न मौका पाएँ, दाइले मलाई लैहाल्नु भयो। तर मेरो इच्छा त्यहाँ के थियो भन्दाखेरि म दाइसँग बसेर फुपू घरमा बसेर म चाहिँ छोड्न सक्छु भन्ने चाहिँ मेरो एजम्सन थियो। तर मलाई त्यहाँ चाहिँ गइसकेपछि मेरो फुपू मेरो घर फ्यामिलीले चाहिँ मलाई चाहिँ रिहेबिलिटेसन सेन्टरमा पठाउनु भयो कि। तर सुरुमा चाहिँ अब म रिहेबिलिटेसन सेन्टरको पाटो पनि जोडिहाल्छु। सुरुमा त म नेगेटिभ दाइसँग, म यसरी चाहिँदेखि आफूले आफूलाई कोप गरेर म छोड्छु भनेर आउँदा मलाई रिहाब पठाउने भन्ने टाइपले चाहिँ म नेगेटिभ पनि थिएँ।
झन् मलाई कहाँ बस्यो तिम्रो?
म सुर्खेतको चाहिँ सुर्खेतको भैरव युथ इम्पावरमेन्ट सेन्टरमा म बसेँ चाहिँदेखि।
सुर्खेतमा।
कति महिना बस्यो है?
म लगभग त्यहाँ सुर्खेत चाहिँ 14 महिना बसेँ चाहिँ। 14 महिनामा चाहिँ काम गरेर दुईवटा रियाब मैले चाहिँ 3 महिनाको ट्रिटमेन्ट गरेँ।
ए।
म 3 महिना ट्रिटमेन्ट गरिसके पछाडि पनि आएर रिल्याप्स भयो कि साथी।
ए, फेरि?
फेरि आएर म चाहिँ किन ब्राइट ल्यान्डमा मैले बिबिएस फर्स्ट इयर चाहिँ जोइन गरेर राखेको थिएँ। 3 महिनाको चाहिँ कोर्स गरेँ। कोर्स गरेर चाहिँ म नेपालमा आउने बित्तिकै 3-4 दिनमा फेरि रिल्याप्स भयो।
किन?
अब आउने बित्तिकै चाहिँ अनि माहौल मैले चाहिँ सर्कल पाएको थिएन, अनि घरमा बसिरहेको थिएँ। ठ्याक्क लागेर त्यतिखेर रियाबमा मसँग बसेको अर्को एक दुईजना साथीहरू, उनीहरू पहिले स्लिप भइसकेको रहेछन्। उनीहरू झ्याट्ट लगाएर मसँग आयो कि मलाई भेट्नलाई, उनीहरू ड्रग लिनको लागि चाहिँ। अनि अलिकति मलाई पनि फेरि अब कस्तो हुन्छ, यो नगर है भन्ने किसिमले हामीलाई रियाबमा सिकाएको हुन्थ्यो। एबिसी भन्ने कुरा सिकाएको हुन्छ कि।
एबिसी भनेको चाहिँ?
एभोइड ब्याड सर्कल भन्ने टाइपले चाहिँ सिकाएको हुन्छ। एबिसी गरेस् भनेर भनेको थियो। अब मैले तिनीहरूलाई एबिसी गर्न सकेन कि होइन मेरो साथी, म अब रियाबमा पनि एउटा इमोसनल अट्याच भएको चाहिँ साथीभाइहरू हुन्छ कि। अनि मेरो घरमा आइसकेपछि दाइ मलाई त्यहाँसम्म बाइकमा छोडिदिनु न भन्ने टाइपले चाहिँ मैले त्यहीँसम्म लैदिएँ। अब उनीहरू ड्रग लिए, ड्रग लिएपछि उनीहरू खान लागे, म खान्न भनेर म साइडमा बसेको, तर डिजिज त म भित्र थिएँ नि त। अनि मैले चाहिँ यिनीहरूले के खाएर चाहिँ अनि झ्याट्टलाई कतिखेर कनेक्सन आएन, मैले स्याट्टलाई तिनीहरूको माल उठाएँ, अब मैले खान सुरु गरिहालेँ कि। अनि त्यस पछाडि त म त स्लिप भएँ नि त।
फेरि ब्याक टु फेरि तिमी
फेरि म रिल्याप्स भएँ। अनि उनीहरू त गइहाले। अनि त्यस पछाडि मलाई फेरि गाह्रो भएछ। मैले ड्रग मेरो चाहिँ यहाँदेखि मैले ड्रगको त टेस्ट गरिसकेँ। अब मैले के गर्ने, घर फ्यामिलीले भन्छ अब रियाब जाऊ भनेर भन्छ, म रियाब जान सक्दैन, म चाहिँ रिल्याप्स भइसकेको छ, रियाबले मलाई एक्सेप्ट गर्दैन। अब किनभनेपछि रिल्याप्स केसेसहरूमा चाहिँ कोही पनि एउटा चाहिँ व्यक्ति चाहिँ फेरि रियाब जान चाहँदैन चाहिँ।
किन यार, के हुँदो रहेछ? त्यसको कुनै मनोसामाजिक त्यस्तो?
अब सुरुमा त्यो एउटा रियाबप्रति मान्छेले चाहिँ गलत चाहिँदेखि कुरा गराएको हुन्छन्, कसैले राम्रो गर्नुपर्छ है भन्ने किसिममा हामी कोही पनि युथहरू लाग्दैनौँ कि। नराम्रो गर भन्ने ठाउँ हामी बहुत छिटो चाहिँ ग्यादरिङ गरिहाल्छौँ। राम्रो कामको लागि एक्लै चाहिँ स्ट्यान्ड हुनुपर्छ कि। किन रियाबले त जहिले पनि ल तिमी चाहिँ यत्रो समय चाहिँ बसेर गयो, फेरि रिल्याप्स गयो, तिमीले चाहिँ अब कोप गर्छ अथवा तिमी सुध्रिनुपर्छ भने कोही व्यक्तिलाई एउटा ड्रग खाने मान्छेलाई म सुध्रिन्छु भन्ने सुरुमा लागेको हुँदैन चाहिँ। अनि मलाई पनि त्यही अब रियाब गइसकेपछि मलाई चाहिँ रियाबमा चाहिँ के नजरले हेर्छ नि त चाहिँ, मैले यत्रो समय चाहिँ मैले के बुझेँ त चाहिँ भन्ने टाइपले चाहिँ होइन, मलाई अलिकति अड लागिराखेको थियो। तर मैले लाइफ चाहिँ 5-7 दिनसम्म त म यहीँ बसेँ। त्यस पछाडि अब मैले के डिसाइड त गर्नुपर्छ, अब हुँदैन चाहिँ। अब मैले सारा संसारमा भोगिसकेको थिएँ, म पढ्नको लागि अब्रोड पनि गएर आइसकेको थिएँ, फ्यामिली अब मलाई लागिसकेको थियो त्यति, अब मेरो फ्यामिलीले मलाई एक्सेप्ट गर्दैन, अब मलाई प्लेटफर्म दिँदैन, चान्स दिँदैन। अब म केही न केही गर्नु छ कि त रियाब जानुपर्छ, रियाब गएन भने चाहिँ मैले घर छोड्नुपर्छ। अनि मैले त्यो दिन आफूलाई टार्गेट बनाएँ। अब हिँडेँ मैले घरबाट, म रियाब लागेँ भनेर मैले घरमा चाहिँ भने निस्केँ, कोलपुरसम्मको चाहिँदेखि लोकल गाडी समातेँ। कोलपुरमा गएर मैले लाइफमा चाहिँदेखि युटर्न गर्ने अब डिसिजन लिएँ मैले चाहिँ। अनि मसँग एउटा कोइन थियो, अस्ट्रेलियन कोइन, जो मैले चाहिँ ड्रग खाँदाखेरि चाहिँ कोइन युज गरेर चाहिँ ब्राउन सुगर लिँदाखेरि चाहिँ कोइनबाट चाहिँ खान्थेँ। त्यस पछाडि मैले कोइन हेड आएपछि म काठमाडौँ जान्छु, काठमाडौँ आफ्नो, किन काठमाडौँको म लगभग मलाई काठमाडौँमा कुनै प्रब्लमै हुन्थेन त्यतिखेर चाहिँ, म जहाँ पनि सर्भाइभ गर्न सक्थेँ कि, चाहे ड्रग डिलिङ गरेर होला, चाहे म लडाइँ झगडा गरेर हुन्छ, पैसा उठाएर कसैलाई चाहिँ त्यहाँदेखि काहीँ पिट्नु पऱ्यो के गर्ने टाइपले म, किन म काठमाडौँ त त्यहाँ त्यत्रो 4-5 वर्ष बसेँ, मेरो काठमाडौँमा आफ्नै ग्रुप थियो, सर्कल थियो, मेरो आफ्नै चाहिँदेखि ग्याङ थियो।
सर्कल
मैले जस्तै कसैलाई पिट्नु पऱ्यो भने कहाँबाट 2-4 हजार रुपियाँ लिएर चाहिँ होइन कसैलाई ल त्यसको बदलामा के त त्यो टाइपको मैले चाहिँ काम गर्थेँ भन्दाखेरि म काठमाडौँको सर्भाइभ। तर त्यो कोइनले मलाई यस्तो चाहिँ चिज छान्थ्यो कि मैले डेस्टिनेसनमा मलाई सुर्खेत गर्नु पऱ्यो, हेड आएन, टेल आएछ।
हेड आएन, टेल आयो, भनेपछि तिमीले हेड चाहिँ काठमाडौँ जाने, टेल चाहिँ सुर्खेत
काठमाडौँ सुर्खेत जाने चाहिँ। तर नआइसके पछाडि मैले चाहिँ त्यहीँबाट चाहिँ म सुर्खेतको गाडी समातेँ, फुपूको घरमा गएँ, फुपूसँग एक दिन बसेँ। नेक्स्ट डे चाहिँ अब रियाब जान्छु, सर्कलसँग जान्छु, अब म सर्कलसँग खुल्नुपर्छ, मैले भन्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ है, म रियाब बसे पनि मैले ड्रग खाइसकेको छु भन्ने चाहिँले चाहिँ जानुपर्छ भन्दा भन्दा पुग्दा एकजना चाहिँ मसँग साथी चाहिँ यहाँदेखि भेटिनु भयो, जाऊँ न त म रियाब जान लागेको छु भन्ने किसिममा म उसँग रियाब पनि गएँ। रियाबको बाहिर बसेँ, जो दाइले मलाई माया गर्थ्यो त्यो दाइले चाहिँ बाहिर आयो, म आएको छु भनेपछि त्यो दाइले मेरो गफ हुँदै गयो, गफ हुँदा अनि के भयो त मैले भने दाइ मैले खाएको नखाएको भनेर म भन्दैन, यदि म डराउँथेँ के गर्थेँ म नेपालगञ्जदेखि यहाँसम्म किन आउँथेँ, मलाई छोड्ने मन छ, मलाई सपोर्ट चाहिँदेखि तपाईँहरूले गर्नुहुन्छ भनेपछि म बस्न तयार छु रियाबको लागि भन्ने किसिमले। अनि त्यो दाइले पनि कज राख्यो, म तँलाई ट्रिटमेन्ट गर्छु बट मेरो तरिकाले तेरो तरिकाले होइन। अब किन हाम्रो चाहिँ धेरै चाहिँदेखि चाहिँ ड्रग युजरको चाहना हुन्छ आफ्नो किसिमको ट्रिटमेन्ट।
अनि मैले चाहिँ लाइफमा त हरेक चिजलाई आफ्नो डिसिजन गरिराखेको थिएँ नि त। अनि त्यस पछाडि गएर ओके दाइ, अनि करेक्सन पिरियड हुन्थ्यो हाम्रो पालोमा। मैले जबसम्म रिहाब बस्दा 14 डेजको करेक्सन पिरियड हुन्थ्यो। यदि तुरुन्त कोहीले चाहिँ जाने बित्तिकै स्लिप हुन्छ भने त्यसलाई करेक्सनमा ल्याउनुपर्छ, किन प्रोग्राम त उसले सबै बुझिसकेको छ। तर त्यो दाइले सुरुमा मलाई के भन्छ, आजदेखि प्रोग्राम चेन्ज भएछ, 28 डेजको प्याकेज छ।
त्यो ठ्याक्कै डबल गरिदियो।
ठ्याक्कै डबल गरिदिएछ। मलाई लाग्छ चाहिँ यो प्रोग्रामको चाहिँ फर्स्ट क्लाइन्ट म होला।
त्यो रिल्याप्स भइसकेपछि।
रिल्याप्स भइसकेपछि मैले ओके, अनि मैले पनि के कज राखेँ, म दुई चारवटा चिजहरू गर्दैन दाइ भन्ने टाइपले चाहिँ गरेँ, हुन्छ भनेर। अनि त्यसपछि म मजाले चाहिँ बसेँ 28 दिनसम्म। म खासै केही बोलेन। मैले चाहिँ जे जे गर्नुपर्ने थियो डेली रुटिनमा चाहिँ, डेली एक्टिभिटिजमा, रियाबमा चाहिँ हुने एक्टिभिटिजहरू, क्लास सबै एटेन्ड गरेँ। अनि एक्कासी 28 दिन पछाडि मलाई चाहिँ त्यहाँदेखि त्यहाँको चाहिँ म्यानेजमेन्टले, भैरव युथ इम्पावरमेन्ट सेन्टरको म्यानेजमेन्टको डिसिजन पछि अब चाहिँ ल प्रवीण यस्तो भइसकेको छ, ल अब के गर्ने, मलाई झ्याप्प लगाएर भोलिन्टियर भनेर चाहिँ तिनीहरूले चाहिँ जिम्मेवारी दिइदियो कि। अनि मलाई एकछिन सक लाग्यो कि मभन्दा सिनियरहरू चाहिँ होइन 2 महिना, 3 महिना, 4 महिना, 5 महिना भएको व्यक्तिहरू पनि छ। मलाई भोलिन्टियर, अब रियाबमा चाहिँ एउटा भोलिन्टियर पोस्ट पनि एकदम चाहिँ ठुलो चाहिँ अचिभ राख्छ कि।
है।
भोलिन्टियर भनेको चाहिँ जसले चाहिँ त्यहाँ रियाबलाई चाहिँ सञ्चालन, डेली वर्कहरू, क्लासेसहरूदेखि लिएर सबै कुराहरू चाहिँ त्यो अपर्च्युनिटी दिए। सायद हुन त चाहिँ होइन, किन मैले राम्रोसँग चाहिँ त्यहाँको टिमले पनि डिसाइड गरेर प्रवीणले चाहिँ रियाबलाई राम्रोसँग रन गर्न सक्छ। अनि त्यो उनीहरूले मलाई जिम्मेवारी दिने बित्तिकै अब मैले के गर्नुपर्छ भन्ने टाइपले म त्यो रियाबसँग चाहिँ आबद्ध भएर मजाले काम गर्न सुरु गरेँ।
दुई तिनवटा कुरा अघि तिमीले भन्यौ नि, जस्तो काठमाडौँको बस्दाखेरिको तिम्रो आफ्नो सर्कलको कुरा पनि होइन, अनि फेरि नेपालगञ्ज फर्केपछिको सर्कल जसले फेरि रिल्याप्स गर्नलाई तिमीलाई फेरि त्यतातिर लग्यो है, त्यस्तो कुनै मोमेन्ट सेयर गर्न मन छ जसले चाहिँ तिमीलाई हुन्छ नि अब I don't know, त्यतिखेर तिमीसँग त्यो ड्रग्सको लागि लिनको लागि चाहिँ इनफ पैसा हुन्थ्यो हुँदैन थियो या कसरी म्यानेज हुन्थ्यो होइन? किनभने धेरै देखिन्छ नि त, थुप्रै अरू पनि केही घटनाहरू भएको देखिन्छ जसले चाहिँ त्यो पैसा म्यानेज गर्नको लागि, ड्रग किन्नको लागि, म्यानेज गर्नको लागि पनि धेरै खालको अरूमा पनि इङ्गेज भएको पनि देखिन्छ नि होइन? तिमीलाई चाहिँ कतिको सहज थियो त्यो?
अब सुरुमा त मलाई लाग्छ मेरो चाहिँदेखि ब्याचमा चाहिँ म 2059को एसएलसी ब्याच हो जयबागेश्वरीको। मेरो ब्याचमा मलाई लाग्छ मेरो साथीहरू कसैले खान्थेन। हामीहरू लगभग 105 जनाको हाराहारीमा चाहिँ स्टुडेन्ट थियौँ, तिनवटा सेक्सन थियो। म काठमाडौँबाट चाहिँ 9बाट चाहिँ लगभग चाहिँ छोडेर आइसकेको थिएँ। अब त्यहाँ पनि त्यस्तै भयो कि मलाई चाहिँदेखि अब स्कुल कलेजले मैले चाहिँ त्यहाँ काठमाडौँको विद्यार्थीलाई बिगारिदिएँ भन्ने किसिमले चाहिँ त्यहाँ काठमाडौँको चाहिँदेखिले लगाए आरोप।
ए।
अब
भनेपछि तिमी यहाँ 8सम्म पढ्यौ, 9 पढ्न काठमाडौँ गयो, काठमाडौँ जाँदा तिम्रो ड्रग सुरु भइसक्यो?
काठमाडौँ गएँ। ड्रग सुरु भइसकेको थियो। मैले यहाँ स्टार्ट, तर त्यसरी चाहिँ मैले हेबिचुअल खान्थेन। समटाइम चाहिँदेखि यहाँ पनि पायो भने चाहिँ खाने त्यस्तो थियो। काठमाडौँमा पनि गएर चाहिँ झन् मैले चाहिँ अनि अस्ति त्यहाँको पुरानो साथीहरूसँग चाहिँ होइन भेट भयो।
त्यति इजिली पाइन्थ्यो?
अब साथीहरूसँग बसेँ, अब भन्छन् खाने मुखलाई कहाँ जुङ्गाले सेक्छ त भन्दाखेरि चाहिँ म पनि अब क्युरियोसिटी थियो। अब त्यस्तै सर्कलसँग हुन लागेँ। अब मेरो त अनि फर्स्ट त्यहाँ कस्तो भइदियो भने चाहिँ 9 कक्षामा म चाहिँ काठमाडौँमा चाहिँ अब यहाँदेखि मैले चाहिँ एकदम भने नि मेरो एटिट्युड भनेको चाहिँ यहाँदेखि एकदम एग्रेसिभ टाइपको, मैले जे भने हुनु पऱ्यो, भएन भने चाहिँ भएन चाहिँ। म यहीँदेखि चाहिँ यहाँदेखि टाइममा म जब 9 क्लास काठमाडौँ स्टार्टिङ जाने बित्तिकै गएको तेस्रो कि चौथो दिनमा मेरो चाहिँ यहाँदेखि त्यहाँ एकजनासँग चाहिँ लडाइँ झगडा परिगयो कि।
खुब गऱ्यो है?
लडाइँ झगडा परिगयो। मैले त्यहाँको चिन्दा पनि चिन्थेन, अब को को चाहिँ म त नेपालगञ्जको मान्छे चाहिँ अनि किन म सुरुमा नेपालगञ्जमा आउँदाखेरि चाहिँ मलाई सायद लाग्छ मैले यहाँको इन्भाइरोमेन्ट पाउँथेन भने चाहिँ यहाँको जस्तो चाहिँ हुन्छ नि गाउँबाट आएको मान्छे यसको त कोही पनि छैन कि चिनेको छैन, हामी त भाडामा बस्थ्यौँ नि त, घरै थिएन नि त, भाडामा बस्ने, ए यहाँको चाहिँ लोकलहरूले पुरा हेपेको जस्तो के। अनि म त्यहीँबाट चाहिँ एग्रेसिभ टाइपको पनि हुँदै गएको थिएँ कि चाहिँ होइन। अनि मैले चाहिँ यहाँ पनि चाहिँ पिट्ने काम चाहिँ जो चाहिँ एगेन्स्टमा जान्छ त्यसलाई पिटिहाल्नुपर्छ भन्ने किसिमले गरेको। काठमाडौँमा पनि त्यस्तै ओहो नयाँ मान्छे आएको छ भनेर ऱ्याक हान्ने किसिमको हुन्छ नि त स्कुल लाइफहरूमा, कलेज लाइफमा। मैले मजाले बजाएँ त्यसलाई चाहिँ, त्यहाँ अलिकति त्यो डनगिरीको सर्कलकै मान्छे रहेछ, मजाले हाने, धेरै पनि हान्ने, एउटा मात्र किक हानेको थियो, त्यसले पानी पनि भन्न पाएन 2-4 मिनट। अनि त्यस पछाडि सोचेँ यो त गेम छ, अब म फेरि गेम सेम खेलेको मान्छे होइन, ठाउँमै लागेको थियो, ठाउँमा लाग्ने बित्तिकै त्यहाँ सम्झे तिनीहरूले यो चाहिँ अब योसँग चाहिँ बस्नुपर्छ।
त्यस्तो है।
गेम खेलेको केटाहरू चाहिँ यसलाई चाहिँ सकिँदैन भने। त्यस पछाडि त त्यहाँको अरू डनहरू पनि मसँग आयो होइन, सोल्टी भनेर चाहिँ अब त्यतिखेर भर्खर चल्नु चाहिँ सोल्टी घर कहाँ हो यताउता भन्ने किसिमले आयो मसँग चाहिँ। त्यसबाट बन्डिङ त्यत्तिकै उताको डनहरू मसँग चाहिँ, अनि उल्टो तिनीहरूले मलाई चाहिँ आफ्नो सरदार जस्तो ठान्न लाग्यो। अब के चाहिन्छ मलाई त्यहाँ चाहिँ, म त भाडामा बस्ने भइहालेँ नि त होइन। उनीहरूले मलाई यस्तो खान मन लागेको छ एक दिन भनेर भने। त्यसपछि गर्दा गर्दा चाहिँ अनिदेखि हाम्रो चाहिँ लैनचौर, म पढेको चाहिँ स्कुल लैनचौर, लैनचौर र ठमेल नजिक। अब ठमेलको साथीहरू अब त्यहीँको मुभमेन्टमा हुँदाखेरि अब त्यो जमाना 2059 सालको मुभमेन्टमा ठमेल भनेको एकदम चाहिँ यहाँदेखि नेपालको के भन्छ के एरियाहरूमा चाहिँ भर्खर त्यहाँ कुहिरेदेखि लगेर के के चाहिँदेखि चाहिएछ यहाँदेखि हरेक चिज।
भाइब्रेन्ट एकदम।
अनि मैले देखेको भनेको नै ब्राउन सुगर त्यही हो।
फर्स्ट टाइम।
फर्स्ट टाइम मैले ब्राउन सुगर देखेको चाहिँ।
कस्तो थियो यार त्यो फर्स्ट टाइम तिमीले ब्राउन सुगर युज गर्दाखेरि?
फर्स्ट टाइम त खासै चाहिँ मैले चाहिँ मजै लिन पाएन। मलाई मेरो साथीले भन्थ्यो, जोसँग हामी दुई चारजना बसेका, जब तँलाई भमिट आयो नि यस्तो मजा आउँछ कि, अनि त्यस पछाडि त बुझ्दै जा भनेर अन्त खाइ मलाई।
ब्राउन सुगर फर्स्ट टाइम लिँदाखेरि भमिट आउनु?
खाइसके पछाडि चाहिँ, भमिट आइसके पछाडि चाहिँ उसले मलाई चाहिँ गर्यो, मैले खाएँ। त्यस पछाडि त मैले खासै पहिलो दिन त मजा स्वादै बुझ्न, जब मैले चाहिँ दोस्रो दिन खान लागेँ नि त्यस बेला अनि मलाई मजा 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 आउँदै गयो कि। अनि मेरो चाहिँ त्यहाँको स्कुल पनि bunk, daily bunk, daily bunk, daily bunk होइन। कसैलाई थाहा छैन, घरको चाहिँ राम्रो पढ्थेँ चाहिँ, कसैले हेर्न पनि लागेन, केही पनि गएन चाहिँ। गर्दा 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 धेरै पछाडि बुवा जानुभयो थियो काठमाडौँ। बुवा स्कुल पुग्दाखेरि त मलाई त स्टुडेन्ट, मलाई त चाहिँ मेरो चाहिँ टिचरहरूले खालि कसैले चिन्दै चिन्थेन, जसले एटेन्डेन्स गर्थ्यो त्यसले मात्रै चिन्थ्यो, अरूले त चिन्दै चिन्थेन, त्यस्तो माहौल थियो चाहिँ।
भनेपछि तिमी प्रायः जसो बङ्क, स्कुल बङ्क?
सेकेन्ड पिरियड पछाडि बङ्क, मेरो जक्सन ठमेल।
स्कुल छोडेर ठमेल?
ठमेल, दुई कक्षा पढ्ने, दुई साथीहरूलाई चाहिँ ल्याइदिएन। अब स्कुलको साथीहरूले सरदार जस्तो मान्न लागिसकेको थियो चाहिँ, झोला ल्याइदिए, झोला ल्याइदिने, यो ल्याइदिने चाहिँ, अनि ठमेलको भन्नु पर्यो चाहिँ, अनिदेखि सब कहाँ पुगाइदिने, के के ल्याइदिनु पर्ने होइन ग्रुपमा।
तिमीले भन्नु पर्यो त्यहाँ।
अनि त्यहाँ बस्दाखेरि मजाले चाहिँ अब तिनीहरूको काम गर्ने, सिनियर दाईहरूको काम गरिदिनु पर्ने चाहिँ, अनिदेखि अथवा चाहिँ ल काम भाइ यसलाई हान्नुपर्ने छ, अनि उनीहरूलाई पनि सजिलो हुन्छ, बाहिरको मान्छेबाट चाहिँ हनायो भने सजिलो भयो नि त।
त्यस्तो सर्कलमा थियो तिमी?
म त्यो सर्कलमा चाहिँ अनिदेखि पुगेको थिएँ। अनि त्यस पछाडि मलाई स्कुलले पनि एउटा चाहिँ आरोप लाग्यो, मैले त्यहाँको स्टुडेन्टहरूलाई बिगारेँ, झन् यस्तो यस्तो गरेँ भने ओके। उनीहरूलाई के थाहा कि मैले त्यहाँ सम्झाउन पनि पाएन, किन मेरो कुरा कहीँ पनि सुनाइ हुन्थेन, किन because I am a drug addict के। स्कुल बङ्क हानेको छु नि त मैले चाहिँ।
तिमीले राम्रै कुरा गरे पनि तिमीलाई त्यो लेबल, त्यो एउटा लेबल लागिसक्यो।
लेबल लागि, ट्याग लागिसकेको थियो, मेरो कुरा सुनाइ हुन्थेन। मैले त्यहाँ एक्सप्लेनेसन पनि दिन लागेन। वहाँदेखि मलाई 9 कक्षा चाहिँ मैले चाहिँ फाइनल इक्जाम पनि लगभग दिन पाएन। मलाई चाहिँ त्यहाँदेखि अब चाहिँ रेस्ट्रिक्टेड भनेर चाहिँ त्यहाँदेखि गरिदिइहाल्यो। ओके, तपाईँहरूको स्टुडेन्ट सपार्नु होला, राम्रो बनाउनु होला, ढुक्क भएर बस्नुहोस्, म फेरि जाने बित्तिकै म 10 पढिहाल्छु। मैले त्यहाँ एउटा कज राख्थेँ सिधै, म कि 9को इक्जाम दिन पाउनु पर्यो, नत्र भनेपछि मलाई चाहिँ 9को पास भएको सर्टिफिकेट दिएर पठाउनु पर्यो, अदरवाइज मैले चाहिँ यहाँ के के गर्छु त्यस पछाडि तपाईँलाई थाहा छ। फिमेल हुनुहुन्थ्यो हाम्रो चाहिँ प्रिन्सिपल म्याम, म्याम हजुर फिमेल हुनुहुन्छ, मैले हजुरलाई त के गर्दैन, तर भाइस प्रिन्सिपलहरू जो जो लागेको छ त्यो म यसै नेपालमा जानु चाहिँ एक दुईवटाको हात छिनालिदिन्छु, म गइदिन्छु, मलाई के छ र, मेरो त करियर बर्बाद भइरहेको छ नि त। मैले त यहाँ आएर ड्रग हो, यो ब्राउन सुगर भन्ने यहीँ देखेँ तपाईँहरूको सर्कलमा, यहीँ स्टुडेन्टबाट लास्टमा आरोप लगाउनुहुन्छ कि फिस लिने बेलासम्म लिनुभयो लिनुभयो, अनि अन्तिममा इक्जाम दिने क्षणमा आएपछि त ए यसलाई रेस्ट्रिक्टेड भनेर त भन्न मिलेन नि त। यदि मलाई पहिले चाहिँ त्यहाँदेखि ल 1 महिना 2 महिना 3 महिनामा चाहिँ त्यहाँदेखि मेरो बिहेभियर थाहा हुन्थ्यो त स्टप गरिदिए भइहाल्थ्यो नि। या त मलाई भनेपछि प्रिन्सिपल म्यामले ओके इक्जाम पछाडि म तिमीलाई चाहिँ त्यहाँदेखि 9 कक्षाको सर्टिफिकेट दिन्छु, मेरो भविष्यमाथि खेलबाड नगर। 10मा म यहाँ आएँ, यहाँ आउँदा पनि भने नि हामी 3टा सेक्सनमा 110 जना थियौँ। यहाँ पनि मलाई चाहिँ धेरै कठिनाइ भएको थियो, आरोप थियो। यहाँ पनि धेरै हामीले धेरै स्ट्राइकहरू पनि गऱ्यौँ चाहिँ जेबीमा चाहिँ।
नै तिमी आइसकेपछि नि त्यो हेबिट त कन्टिन्यू नै भयो होला।
कन्टिन्यू भयो यहाँ। अनि यहाँ त पुरानो सरकार प्रवीण शाह काठमाडौँबाट आएको छ भन्ने किसिमको भयो चाहिँ त्यहाँदेखि होइन। अब त्यतिखेर चाहिँ अब सानो सानो ठाउँ ठाउँको टोल टोलको चाहिँ ग्याङ बनाउने चाहिँ सिस्टम हुन्थ्यो नि त। अहिले पो ग्रुप हुन्छ, त्यतिखेर चाहिँ त्यहाँदेखि यो फलाना कारगाद, यो गणेशपुर, यो धम्बोझी, यो फलाना चाहिँ रामबाग, यो भृकुटी नगर, यो आफ्नो ठाउँमा हुन्थ्यो नि त चाहिँ।
त्यस्तो ग्याङ हुन्थ्यो है भाइ?
अनि म त चाहिँ त्यहाँदेखि म नेपालगञ्जको थिएन, म त चाहिँ अनि के गाउँको थिएँ नि त। मेरो त चाहिँ कहीँ पनि थिएन। म कस्तो भनेपछि सिङ्गल जहाँ मेरो सबै साथी जुन ठाउँमा थियो, मेरो एउटा मात्रै चाहिँ सिद्धान्त थियो, म कसैलाई चलाउँदिनँ, मलाई पनि नचलाऊ, मलाई आफ्नो बाटोमा आउन दियो चाहिँ।
तिमी आफै झगडा जान्छ नजाने?
म नजाने चाहिँ, मलाई नचलाऊ, मलाई चलाएपछि तिमीलाई लिन आएको थिएन। किन मेरो कन्सेप्टमा मैले एउटा कुरा के राखिसकेको थिएँ भनेपछि यहाँ आउँदाखेरि चाहिँ म यहाँ हान्छु, म यहाँ हान्ने बित्तिकै म गाउँ गइहाल्छु, मलाई कसलाई आएर त्यहाँ के गर्ने हुन् र, तिमीलाई त सधैँ यहाँ बस्नुपर्छ त चाहिँ, मेरो त जाने ठाउँ छ त। मलाई काठमाडौँमा पनि त्यही भनेर आएको, मलाई त्यहाँ मलाई नचलाऊ कि म हान्छु, गाडी चढ्छु, गइदिन्छु नेपालगञ्ज, तिमी न नेपालगञ्ज आउँछौ न के गर्छौ भन्ने टाइपले चाहिँ एउटा मात्रै राखेको थिएँ। त्यस पछाडि मेरो साथीहरू कसैलाई पनि थाहा थिएन कि चाहिँ मैले ड्रग खान्छु। मैले धेरै चाहिँ कटेर साथीहरूसँग बसेँ। मेरो साथीहरू भर्खर स्टार्टिङ फेजमा बियर सेयर खान्थे, 10मा पढ्दा बियर सेयर खान्थे, तर म तिनीहरूसँग कट्नु किन मेरो सोच के थियो, मैले ड्रग खाएँ तापनि म चाहिँ मेरो चाहिँ अरू साथीलाई फस्न दिँदैन चाहिँ।
भने त्यतिखेरदेखि नै तिमीमा एउटा कन्सियसनेस थियो कि होइन यार मैले जे गरेँ गरेँ, अरूले चाहिँ त्यो नत्र भने त धेरै जसो कसदेखि चाहिँ होइन साथी ल ट्राई गर न भन्ने हुन्छ नि अरूलाई चाहिँ होइन।
थियो, अरूले नगर्नु चाहिँ हो भन्ने टाइपले। पछि गएर चाहिँ मैले धेरै कटाएँ साथीहरूलाई चाहिँ, म किन त्यहाँ तिनीहरू बसेको हामी 5-6 जना एकदम मिल्ने साथीहरू थियौँ, 6 जना चाहिँ एकदम एउटै थालमा खाने टाइपको चाहिँ 6 जना साथी थियौँ। त्यस पछाडि गएर चाहिँ म तिनीहरूसँग चाहिँ कुनै न कुनै बहाना गरेर मलाई एकैछिन घर जानुपर्ने छ, एकैछिन फलाना ठाउँ जानु छ भने चाहिँ मैले ड्रग खाएर आफ्नो आइहाल्थेँ। अनि तिनीहरूले मलाई वाच गर्दो रहेछन्। अघि नै विशालले भनेको जस्तो चाहिँ फ्यामिलीले वाच गरे कि गरेर जाँदा त यो फ्रेस छ, अब त किन यसको यो टाइपको छ।
ए
अनि त्यस पछाडि म जहाँ गएपछि मेरो साथीहरूले मलाई फलो गर्न लागेछन्, अनि तिनीहरूले मलाई के भने भनेपछि ठिक छ तैँले गर्छस्, प्लिज अरूसँग गएर नगर, खान्छस् हाम्रै अगाडि खा, हामी पैसा दिन्छ, तँलाई गाह्रो हुन्छ, तेरो त सिक हुन्छ भने।
ए
पछि गर्दा गर्दा त मेरो सबै ग्रुपै अनि ध्वस्त भइसकेको थियो, हामी सबै खाने भइसकेको थियौँ। अब उनीहरूले पनि अर्को ठाउँबाट सिके, के के गरे चाहिँ होइन। त्यो गर्ने क्रममा चाहिँ सबैजना चाहिँ हामी 6बाट 12, 12बाट 18 हुँदै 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 त्यहाँदेखि बढ्दै त्यहाँदेखि गयो चाहिँ
जस्तो अघि तिमीले भन्यौ नि यार यो सिक हुने भन्ने छ नि, यो वर्ड चाहिँ एकदमै धेरै युज हुन्छ नि त होइन।
धेरै।
के हो यार त्यो, के सिक हुन्छ भनेको
अब सिक भनेर चाहिँदेखि अब जस्ट लाइक चाहिँदेखि मैले ड्रग खाएको छु, मैले आज भोलि खान पाएन भने पछाडि चाहिँ होइन मेरो बडीले मानेर चाहिँ होइन म मेन्टली चाहिँ म चाहिँ अब बडीले एकदम पेन, कसैलाई पेन हुन्छ, अब किन मान्छेको चाहिँदेखि बडी अनुसार त्यो बिलोङ्स पनि हुन्छ।
कस्तो रियाक्ट गर्छ बडीले त्यस्तो बेलामा?
कोही एकदम मजाले सुत्दिन्छन् धेरै, कोही एकदम चाहिँदेखि एग्रेसिभ हुन्छ, कोहीले चाहिँ आफूले आफूलाई चाहिँदेखि ब्लेडहरूले चाहिँ हामी कतिपय यङ्स्टरहरूमा देखियौँ भने चाहिँ मास्कहरू चाहिँ काटिदिइराखेको हुन्छौँ, कोहीले चाहिँ सिसामा हानिदिन्छ आफूले आफूलाई चाहिँ कोही जोडले कराउने चाहिँ होइन।
ओके,
त्यसको चाहिँदेखि प्याटर्न धेरै छ चाहिँदेखि उसले चाहिँ उसलाई गाह्रो भइराखेको हुन्छ, किन भनेपछि उसले ड्रग खान पाएन भने चाहिँ ऊ बौला जस्तो एकदम एग्रेसिभ हुन्छ, किन ऊ हेबिचुअल भइसकेको हुन्छ, उसको बडीलाई चाहिँ एकदम पेन भइरहेको छ, उसले चाहिँ पेनको बेला चाहिँ होइन ऊ के गर्नै सक्दैन, कसैको खुट्टा एकदम पैताला चाहिँ पोलेर झमझमाउनु पनि भइराखेको हुन्छ। हरेक टाइपको चाहिँ यहाँदेखि मान्छेको नेचरमा चाहिँ उसको बडीले चाहिँ बिलोङ्स गर्छ। अनि फेरि उसलाई चाहिँ ल्याएर हामीले ड्रग दियौँ भएन पछाडि ऊ मजाले शान्त हुन्छ चाहिँ, त्यो टाइपको छ।
त्यस्तो फिल भयो कहिले तिमीले त्यस्तो पिरियडबाट कहिले गुज्रियौ तिमी आफै पनि?
त्यस्तो भयो। म धेरै पटक चाहिँदेखि भयो चाहिँ अब त्यतिखेर चाहिँ भने नि काहीँ न काहीँ चाहिँदेखि जुगाड भनेको के अब चाहिँ शरीरले मागेको जति ड्रग खान नपाए पनि आफूलाई सिक किल गर्नेसम्म चाहिँ साथीभाइबाट चाहिँ पनि भइहाल्थ्यो कि। र अघि नै पैसाको म्यानेजको कुराहरू चाहिँदेखि विशालले निकालेको जस्तो म्यानेज कस्तो भनेपछि त्यति नराम्रो फ्यामिली वेल फ्यामिलीको थिएँ, मजाले चाहिँदेखि बुवा मम्मीदेखि लगाएर चाहिँ सबै चाहिँदेखि हुन्थ्यो। घरमा चाहिँदेखि यहाँ पढ्न बसेको छोरालाई चाहिँदेखि उहाँले ट्रस्ट गर्नुहुन्थ्यो, पैसा दिनुहुन्थ्यो, माग्नुहुन्थ्यो, कुनै न मैले बाहना गराउँदै जान्थेँ, म बाहना गराउँदै जान्थेँ, उहाँ ट्रस्टहरू मेरो मायामा चाहिँ छोरालाई चाहिएको छ होला त, निड छ होला त भन्ने किसिमले थियो। तर मैले त्यो पैसाहरू चाहिँ ड्रगमा स्पेन्डहरू गरिराखेको थिएँ। पछि गएर चाहिँ साथीहरू पनि त्यस्तै किसिमले भेटियो। अनि यहाँ पनि साथीहरूसँग बाहना गराउन लागेको छ, साथी देऊ न चाहिँ 200-400 रुपियाँ चाहियो। अब यसो सजिलोमा मैले स्टार्टिङ गर्दा त एक पुडियालाई 20 रुपियाँमा पाइन्थ्यो ब्राउन सुगर।
ब्राउन सुगर
अहिलेको एक क्वार्टर बराबर त्यतिखेर एक पुडिया हुन्थ्यो। अनि त्यसलाई मलाई चाहिँ 15 रुपियाँमा दिन्थ्यो, 5 रुपियाँ चाहिँ दादा भत्ता भनेर डिस्काउन्ट।
दादा भत्ता
दादा भनेको चाहिँ किन जुन एरियामा हुन्थ्यो नत्र त्यसले माल बेच्न पाएन,
भने
त्यसले ड्रग बेच्न पाएन, जो जो डिलरहरू थिए
त्यस्तो छ है त्यो भित्रको जालो।
जालो चाहिँ। अनि त्यतिखेर चाहिँ म स्टार्टिङ हुँदाखेरि चाहिँ 58 सालदेखि लगभग 64 सालसम्मको चाहिँ कुरा गर्ने हो भनेपछि काहीँ न काहीँदेखि चाहिँ किन मैले भने नि सबैले मलाई पनि मान्छेले मिसयुजहरू गरे होला, यसलाई चाहिँ यसको चाहिँदेखि खुराक पायो भने यसले पनि आएर चाहिँ हामीलाई केही पनि डिस्टर्ब गर्दैन, यो त्योभन्दा चाहिँ यसको चाहिँदेखि खुराक दिउँ भन्ने टाइपले चाहिँ कहिले कसै 30 रुपियाँ दिएपछि 3टा पुडिया दिइदिन्थे, उनीहरूको पनि राम्रो भइरहेको छ, उनीहरूलाई डिस्टर्ब गरेको छ, उनीहरूलाई विभिन्न टाइपले चाहिँदेखि डिस्टर्ब हुन्थ्यो नि त। अनि उनीहरूलाई पनि सेक्युरिटी भयो नि त, नत्र मान्छे लुट ड्रग डिलरलाई पनि लुट दिन्छ नि यहाँको युजरहरूले चाहिँ, हामीले पनि लुट दियौँ त्यतिखेर चाहिँ कति चाहिँ।
है।
ल मलाई यति चाहिएदेखि चाहिएको छ भनेर एक ठाउँमा चाहिँ एउटा चाहिँ पोइन्ट गराउनु भयो, समातेर झ्यापझुप लगाएर चाहिँ है तानेर लैदिएछ। किन? उसलाई त ड्रग चाहिएको छ नि त चाहिँ, रिस्क त जामुन चाहिँ त्यहाँ चाहिँ युजरलाई पनि रिस्क छ, डिलरलाई पनि रिस्क छ। त्यही भएर उनीहरूले आफ्नो प्रोटेक्सनको लागि पनि अब ट्याक्क लगाएर चाहिँ अब चल्दा फुल्दा मान्छे भयो भने चाहिँ अब यसले मलाई भोलिको दिनमा कोहीले चाहिँ आएर त धम्काउँदा पनि मेरो सपोर्टमा बोल्छ भन्ने किसिमले उनीहरूले पनि डिलरहरूले पनि आफ्नो मान्छेहरू राखिरहेको हुन्छ।
जस्तो अघि हङकङको पिरियडको पनि कुरा गरेको थियौ नि तिमीले, जस्तो हङकङ किन गयो अनि किन फर्क्यौ, थोरै त्यो कुरा गरौँ।
म सिङ्गापुर।
ए सिङ्गापुर, सरी।
सिङ्गापुर साथी म 62 सालमा चाहिँ यहाँ म नेपाल बस्दाखेरि अघि नै एउटा ड्रग चाहिँ छोड्ने चाहिँ इन्सपिरेसनको कुरा पनि आएको थियो नि। म +2 चाहिँ पढ्दा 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 म ड्रगमा चाहिँ यहाँदेखि एकदम भइसक्यो। अब म चाहिँ यहाँदेखि यहाँ नेपाल बसेर म लागिरहेको थिएँ, बिच बिचमा मैले भनेको थिएँ, मलाई रियलाइज भइराखेको हुन्थ्यो।
रियलाइज हुन्थ्यो होला है?
म यसरी झगडा गरेँ कि घरमा यति झगडा गरेँ कि म प्लिज म यहाँ बस्न सक्दिनँ, मलाई बाहिर पठाइदिएँ।
घरमा भन्यो?
घरमा भने चाहिँ अनि रिजन भन्न सक्थेन, म ड्रग छोड्न चाहन्छु भनेर भन्न सक्थेन।
तिमीले त्यो कुरा चाहिँ खोलेको थिएनौ, तर एउटा कारण बस्दिनँ भन्ने।
एउटा कारण म बस्दिनँ। अनि मैले आफै छानेको कन्ट्री हो सिङ्गापुर, छिटोभन्दा छिटो, किन यहाँ जति धेरै म बस्छु म त्यति ड्रगभित्र छिर्छु। अनि मैले चाहिँ सब सर्च गर्दाखेरि मैले पत्ता लगाएँ सिङ्गापुर यस्तो कन्ट्री हो जहाँ कि ड्रग खानेलाई यस्तो छ, त्यहाँको चाहिँ कानुन कडा छ नि त, मैले त्यहाँ पाउँदैन कि भन्ने किसिमले रोजेँ। र छिटोभन्दा अब त्यतिखेर टोफेल र आइल्सको जमाना थियो, टोफेल र आइल्स गरेर मान्छे अस्ट्रेलिया अमेरिकाको भर्खर चाहिँदेखि 62 सालतिर मान्छेहरूले चाहिँ स्टुडेन्टहरू चाहिँ जाने।
सुरु गरे।
अनि मैले चाहिँ अब मसँग त्यति टाइम पनि टोफेल आइल्स गरेर चाहिँ ट्राई गर्दा 3 महिना 4 महिना 6 महिना त लागिहाल्थ्यो, मसँग त्यति धेरै टाइम हुन्थेन। मैले चाहिँ छिटोभन्दा छिटो कुन कन्ट्री मैले अल्फाबेटा कन्सल्टेन्सीबाट चाहिँ अप्लाई गरेको काठमाडौँको चाहिँ नयाँ अल्फाबेटाबाट चाहिँ।
अल्फाबेटा भनेको यो बानेश्वर,
अनि मैले चाहिँ सिधै भने किन त चाहिँदेखि मान्छे जान्छन् अस्ट्रेलिया, मलाई छिटोभन्दा छिटो जानु छ, मैले काउन्सिलरलाई बोलाएन चाहिँ कुन कन्ट्रीमा छिटो भिसा लाग्छ भन्दाखेरि होइन सजिलोसँग बिएसएमको लागि मैले चाहिँ सिङ्गापुर छानेँ। मैले घरबाट चाहिँ पैसा जति लाग्नुपर्ने थियो 18 महिनाको मलाई गाह्रो हुन्छ भने फिस 18 महिनाको फिसदेखि लगेर सिङ्गापुरको होस्टेलको पैसा सारा मैले चाहिँ ट्राभल चेकहरू बनाएर रेडी गरेर म 1 महिना 1.5 महिनामा म छिरिहालेँ। जब म सिङ्गापुरमा पुगेँ अनि मैले सोचेको थिएँ म लाइफलाई चाहिँ बेग्लै किसिमले चेन्जेसहरू गर्छु, तर त्यहाँ गइसके पछाडि पनि मैले जुन सोच बोकेर गएको थिएँ नि त्यो मैले भेटिनँ कि नेपालकै सिङ्गापुरमा पनि ड्रग पाउँदो रहेछ कि, मलाई त्यही सक लाग्यो कि म ड्रग एडिक्ट।
है? तिमीले सोचेको थियौ कि त्यहाँ हुँदैन होला, त्यही भएर
त्यहाँ हुँदैन, म चाहिँ यहाँदेखि 2-4 दिन पेन खटाउँछु मैले चाहिँ। अब चाहिँ मेरो किस्मतले मलाई चाहिँ मात दिएको कि मसँग चाहिँ मेरो सफरिङ पार्टनरै त्यहाँ भेटिहाल्यो कि जाने गएको दिनमा झन् ल प्रवीण आएको छ नेपालगञ्जको चाहिँ त्यहाँ कुरा भएछ।
झन्
अब त्यहाँ थाहा होस्टेलमा चाहिँ थाहा हुन्छ नि कुन आयो कहाँदेखि भन्दाखेरि कहाँको प्रवीण नेपालगञ्जको। त्यो मलाई चाहिँ आफ्नो ड्युटी छोडेर चाहिँ हाम फालेर आइपुग्यो कि साथी आएको छ, मभन्दा सिनियर दाइ थियो, भाइ आएको छ भनेर त्यो मलाई खोज्न आएको थियो। तर मैले चाहिँदेखि एउटा ठाउँ चाहिँदेखि त्योभन्दा अगाडि चाहिँ गलाङ भन्ने सिङ्गापुरको चाहिँदेखि hot spot red light area थियो। मैले सुनेको थिएँ यहाँ काठमाडौँ पढ्दाखेरि मेरो सिङ्गापुर चाहिँ लाउरेको बच्चा बच्ची साथीहरू थिए, तिनीहरू सिङ्गापुर बसेको थिए। दुईजना मेरो त्यतिखेर सिङ्गापुर कप्समा मेरो दुईजना साथीहरू थिए चाहिँ मसँग +2 पढेको। मैले खालि ट्रायल गर्नलाई मात्रै गर्थेँ, $10 सिङ्गापुरको $10 मुखमा राखेर त्यहाँ गलाङमा यसो खेलाउनुपर्छ गरे, आफै एक दुईजना मान्छेहरू चाहिँ खोजेर चाहिँ आइहाल्छ ड्रग।
ड्रग।
अनिदेखि डिलरहरू चाहिँ यसलाई ड्रग चाहियो, कोड भाषा कोड।
चाहियो ए त्यो
म खालि ट्रायल गरेर ग्यालाङ जाऊँ न त भनेर ट्राई गरेर चाहिँ गरेको थिएँ बसेर के गर्ने चाहिँ त्यो गर्दाखेरि त एउटा हे boy you need P P भन्दै आयो कि अब हामीले यहाँ कोरेक्स फेन्सिडिल भनेको जस्तो के त्यहाँ 10 ml को बट्टामा चाहिँ दिन्थेँ। मैले चाहिँ how much भनेर चाहिँ सोधेँ। अब के गर्ने, बाघको मुखमा खुन लागेको हुन्छ नि साथी चाहिँ होइन, अब बाघले त चाहिँ यहाँदेखि खाने त्यो चाहिँ शिकार गरेर खान्छ अथवा चाहिँ होइन कहाँ घाँस खान्छ, खाँदैन नि त।
बाघ जति बुढो भयो
बाघ जति बुढो भए पनि घाँस त खाँदैन नि। अनि म त ड्रग एडिक्ट भर्खरै यहाँ जाँदाखेरि एक होइन हप्ता 10 दिन मात्र छोडेर गएको थिएँ। त्यो पनि मैले एउटा डर के थियो, भोलिको दिनमा चाहिँ ब्लड यदि सिङ्गापुर जाँदाखेरि मेडिकल गर्नु पऱ्यो, त्यसमा ड्रग देखिन्छ कि भन्ने डरले मात्रै मैले छोडेको थिएँ। बट त्यहाँ ट्रायल मात्रै गरेको थिएँ। ओहो यसले पी भनिहाल्यो चाहिँ म सन्न मेरो जिउ भयो कि हानिदिउँ क्या, कसलाई थाहा हुन्छ कसले देख्छ र चाहिँ भन्ने किसिमले पैसा पनि छ निकालेर दिएँ, $1 फिर्ता दिएँ। मैले त्यसलाई भनेको I need marijuana भनेर सोधेँ, नो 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 भनेर। अब त्यहाँ सिङ्गापुरमा कतिपय चाहिँ जस्तै त्यसलाई त कप सिरपको रूपले लिन्छ त्यो एरियामा चाहिँ मजाले चाहिँ दियो। अनि म त्यसको पछि लाग्यो कि मलाई मेरिजुना मिलाइदिएन त भनेर चाहिँ भने चाहिँ मैले पनि मलाई ट्याब्लेटहरू मिलाइदिएन, no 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 tablet भनेर चाहिँ। अब त्यहाँ सिङ्गापुरमा त्यो ट्याब्लेटहरू चाहिँ एकदम फेरि अनि कडा चाहिँ कोहीले बेचेको भरमा चाहिँ अनि त्यसले चाहिँ मलाई चाहिँ एक ठाउँमा म लैदिन्छु, त्यसले तँलाई चाहिँ मेरिजुवाना चाहिँ दिन सक्छ होइन भन्ने किसिमले कुरा गर्यो। त्यहाँ जाँदाखेरि त्यो एरियामा चाहिँ त्यहाँको स्नुकर हाउस, त्यहाँको लोकल डनहरू बस्ने चाहिँ मजाले ड्रग डिलरहरू चाहिँ। त्यहाँ मसँग चाहिँ चाइनिज एउटा बुलडगसँग भेट भयो, त्यसको नाम बुलडग।
नामै बुलडग?
बुलडग। त्यो भर्खर त्यो ग्याङ्स्टर त्यहाँको चाहिँ भर्खर भेटाएर आएको, त्यसले मलाई भेटाइदियो, यसले मेरिजुवाना खोज्छ, अब पहिला तिनीहरू फाइन्डिङ गर्ने, यो कप्सको मान्छे हो कि के टाइपको चाहिँ हेर्नु पऱ्यो नि त। सबै कुरा भइसकेपछि अनि त्यसले मलाई चाहिँ निहाल्यो। पहिला त मलाई दिएन, पछि गएर चाहिँ मैले पैसा पे गर्छु भनेर भन्नु, म कति पैसा चाहिन्छ, अनि त्यसले बुझ्यो कि ल then त एक स्टिक भनेर चाहिँ किसिमले त्यसले आफै ल फायर हान भनेर मलाई दियो। अनि मान्छेले खाने तरिकाको प्याटर्नबाट पनि हुन्छ नि त।
थाहा हुन्छ यो हो कि नै।
यो हो कि होइन भन्ने किसिमले चाहिँ मैले जुन किसिमले खाएँ, मेरो चाहिँ खान नपाउँदाखेरि चाहिँ हातहरू चाहिँदेखि जुन किसिमले चाहिँ मैले चाहिँ पुरा हलेर चाहिँ कामेर चाहिँ हुन्थ्यो, त्यसले बुझ्यो। म त्योसँग जब त्यहाँ बसेँ नि 2-3 दिन, मैले पनि अरू ड्रग खानु पऱ्यो चाहिँ भनेर, अब म कस्तो टाइपको थिएँ, पैसा जति चाहिँ आजको दिनमा चाहिँ खाऊ, आजै चाहिँ खतम गर, भोलि चाहिँ के हो थाहा छैन। त्यस पछाडि म त्योसँग बस्न लागेँ 2-3 दिन होइन, जो मान्छे मलाई खोज्न गएको थियो त्यो बिचरा 3 दिनसम्म मलाई खोजेर राखेको रहेछ होस्टेलमा, कहाँ गयो अरे त नि फलाएर म गायब छु चाहिँ।
तिमी गायब छौ।
कोहीले चाहिँ मेरो नाम सुनेर चाहिँ त्यो बिचरा भोलिको दिनमा त्यही हुन्छ मलाई। म 3 दिनपछि यति नकआउटमा चाहिँ आफ्नो होस्टेल छिरेको थिएँ कि त्यो 3 दिन पछाडि मलाई भेट्न आयो, मैले भाइ यही हुन्छ भनेर म तँलाई चाहिँ भेट्न आएको थिएँ, तँ त मभन्दा अगाडि चाहिँ गएर पुरा त्यो ठाउँमा पुगिसकेको रहेछ।
ओहो।
अनि मेरो सपना त त्यहाँ पनि चाहिँ चकनाचुर भयो नि त। म चाहिँ सिङ्गापुर रोजे चाहिँ ड्रग पाउँदैन भनेर म सिङ्गापुरमा जाने बित्तिकै अब फेरि हामी जङ्गी कस्तो हुन्छ भनेपछि अब यो साथी ढल्छ भने नछौ भन्ने टाइपले चाहिँ मैले कसैलाई भनेपछि विश्वास गर्दैन कि छुनै पर्छ यसले चाहिँ। अनि ढलेपछि ए ढल्दो रहेछ भनेपछि मलाई भनेको थियो नि त चाहिँ म यहीँदेखि जाँदाखेरि सिङ्गापुरमा पनि पाउँछ है, यो ठाउँमा नजा, म टेस्ट गर्नलाई त्यो ठाउँ म त्यो जाने बित्तिकै म पुगेँ कि मिस्टेक त मेरो पनि थियो।
झन् त्यही ठाउँ,
हो, अलिकति सानो उमेरको थिएँ, म्याचुरिटी थिएन, तर टेस्ट गर्दाखेरि म त्यसरी चाहिँ त्यहाँ फसेँ। इजिली मैले त्यहाँदेखि ड्रगहरू सिङ्गापुरमा पाएँ होइन। त्यस पछाडि त म 5-7 महिना पछाडि चाहिँ त्यही पनि झगडा गर्ने चाहिँ मेरो स्वभावले गर्दाखेरि चाहिँ होइन, रिटर्न ब्याक हुनु पऱ्यो। मैले चाहिँ श्रीलङ्कनहरूसँग मेरो झगडा पऱ्यो। मैले चाहिँ कुट्दै अब ग्याङ चाहिँ अब त्यहाँ चाहिँ त्यत्रो चाहिँ अब चाहिँ ग्याङ्स्टरसँग चाहिँ चाइनिज ग्याङ्स्टर, त्यहाँ चाइनिज, मलेसियन, भियतनामी, फिलिपिन्स आफ्नो ग्याङ। अब तिनीहरूसँग राति चाहिँ आफ्नो ग्रुपमा हुनु पऱ्यो। जसलाई हामीले मुभीहरू हेर्छौँ नि त्यहाँ चाहिँ होइन, आफ्नो इलाका, आफ्नो साथीलाई कहीँ ऱ्याग भएपछि चाहिँ अनि कहाँ अट्याक हान्न जाने चाहिँ त्यहाँको बाइकर ग्याङहरूमा जोइन गरेँ। अनि पछि खास मान्छेको म खास भएँ। अब म त फेरि बाइक पनि यहीँदेखि चाहिँ बच्चैदेखि फेरि बबाल तरिकाले चाहिँ राइडर होइन। जब मैले चाहिँ सिङ्गापुरमा अब बाइक त्यो तिनीहरूसँग कुदाउन लाग्यो, तिनीहरूले यो पनि राइडर रहेछ होइन, जस्ट लाइसेन्स त छैन नि त मसँग त्यो त्यहाँको चाहिँ होइन, बाइक त मैले दामी चलाउँछु, नेपालको चाहिँ लाइसेन्स मसँग थियो चाहिँ होइन। भनेपछि ओहो यसलाई हान्ने ठाउँमा लैजानुपर्छ, यसलाई यो गर्ने ठाउँमा लैजानुपर्छ भन्ने किसिमले चाहिँ होइन, यसले सेफली उ गर्छ चाहिँ भने त्यो ग्रुपमा पनि म चाहिँदेखि जोइन भइसकेँ। त्यस पछाडि श्रीलङ्कनले मलाई चाहिँदेखि क्लासमा चाहिँ अलिकति चाहिँ ऱ्याग हानेको जस्तो लागेको थियो। अब म पनि एकदम गोटीको झ्यापमा थिएँ चाहिँदेखि त्यो दिन।
क्लासमा तिमी? क्लासमा जाँदा नि?
कलेज जानभन्दा हामी चाहिँ 2 दिन चाहिँ कलेज, 5 दिन प्र्याक्टिकल, ओजेटी भनेर चाहिँदेखि एचएमको स्टुडेन्टहरूलाई चाहिँ त्यसरी ल्याइन्थ्यो। अब व्हाइट ट्याब्लेट भनेर भन्थ्यो। व्हाइट ट्याब्लेट चाहिँदेखि अब यहाँको नाइट्रोसन, नाइट्रोजिपाम चाहिँदेखि नाइट्रोभ्याटहरू चाहिँ होइन, यो ट्रामाडोलहरू चाहिँ टाइपको छ, उहाँको एकदम एग्रेसिभ बनाउने। पछि मैले बुझ्दै गएर त्यो चाहिँदेखि उहाँ चाहिँ त्यो व्हाइट ट्याब्लेट के हो त भन्दाखेरि पागल घोडालाई चाहिँ पुरा शान्त गराउनलाई खेलाउने हो। अनि मान्छेले खाएपछि होइन, मान्छेले खाएपछि मान्छे एग्रेसिभ हुँदैन चाहिँ।
त्यस्तो औषधि है?
त्यस्तो औषधि कडा खालको चाहिँदेखि एकदम चाहिँ एग्रेसिभ हुने टाइपको छ।
पागल घोडालाई खुवाउने।
पागल मान्छेहरूलाई चाहिँ एकदम पागल मान्छे। अब भन्नाले चाहिँ कतिपय चाहिँदेखि अब आफै पनि हुन्छ नि, फार्मरहरूले जो घोडाहरू पालेको हुन्छ, हो, नगरेर चाहिँ कोही घोडा चाहिँ बौलायो अथवा चाहिँ एकदम एग्रेसिभ, त्यसलाई शान्त गराउनलाई, अथवा मान्छे पागल भयो, त्यो एकदम एग्रेसिभ हुन लाग्यो, त्यो हिंसालु चाहिँ हुन लाग्यो भनेपछि होइन, एकदम म्याक्सिमम चाहिँ हाई डोजको चाहिँदेखि हुँदो रहेछ होइन।
ओहो।
त्यो व्हाइट ट्याब्लेट चाहिँदेखि मैले खाएर चाहिँ गएको। अब त्यो दिन पनि अनि मुड सन्किराखेको थियो, ए कति किचकिच, कति किचकिच गरेर चाहिँ दिएँ धकेलेर चाहिँ हाम्रो त मजाले चाहिँदेखि बेन्चमा बस्यो, अगाडि राखेन, त्यसैले हानेको त टाउको साउको फुट्यो। सिङ्गापुरमा फेरि 3 मिनटमा कप्स पुगिहाल्छ होइन, फरकै पर्दैन चाहिँ होइन। अनि त्यस पछाडि अप्सन भएन। अनि मैले त्यतिखेर मलाई नजा भनेर भनिराखेको थियो, साथीभाइहरूले चाहिँ धेरैले भनेको थियो कलेज चेन्ज गर्छु, यो कलेजबाट हामी कुरा गर्छौँ। तर मलाई झ्याउ लाग्यो त्यो दिन। मैले भने, हे यो सिङ्गापुर जस्तो ठाउँमा त म ड्रग छोड्न लाग्यो त, यहीँ ड्रग पाएँ भने यस्ता चाहिँ कन्ट्रीमा चाहिँ को बस्छ भनेर सेल्फ डिसिजन लिएर चाहिँ मेरो भिसा चाहिँदेखि रिजेक्ट हान्थ्यो, मलाई कलेजको पैसा फिर्ता दिए, म चाहिँ नेपाल लाग्यो भनेर चाहिँ होइन।
त्यही टाइममै
त्यही टाइममा मैले क्विक डिसिजन लिएँ। मलाई धेरैले सोच्ने मौका दिएको थिएँ। अनि भोलिपल्ट या मैले फ्लाइट पाएन, मैले पर्सिपल्टको फ्लाइट लिएँ। अनि म चाहिँ नेपाल चाहिँ रिटर्न भएँ। अनि सोचेँ ए ड्रगै खाने छ भने त म यहाँ काठमाडौँ आएर नेपालमा आएर खाइ भइहाल्यो नि चाहिँ, सिङ्गापुर बसेर के के ड्रग खाने चाहिँ भन्ने किसिमले चाहिँ मेन्टालिटी। म त ड्रग छोड्नलाई सिङ्गापुर गएको थिएँ नि त। अब सिङ्गापुरमा ड्रग पायो भने त मेरो सपना त्यहाँ पनि भ्याइयो। त्यस पछाडि म रिटर्न भएँ। मैले घरमा पनि भनेन म रिटर्न हुन लागेको छु, म कसैलाई पनि भनेन। सेल्फ मैले आफूले डिसिजन गरेँ। घर त मैले चाहिँ आएको लगभग लगभग 5-6 महिना पछाडि बल्ल घरमा म नेपाल आएको छु भने त्यो पनि अरू माध्यम बन्न लाग्यो।
थाहै छैन कसैलाई?
कसैलाई थाहा छैन।
तिमी नेपालबाट काठमाडौँ बस्यौ?
घरमा त बाबुआमा त बस्छ सबैजनालाई, छोरा त सिङ्गापुरमा छ नि त। अनि मेरो साथीहरू चाहिँ मैले घर पठाउन लागेको छ अनि बहाना गराउन लागेँ, प्रवीण आएको र अङ्कल भन्ने त आफ्नो जिग्रीहरूलाई चाहिँ पठाउन लाग्यो। होइन बाबु त चाहिँ होइन होइन त्यस्तै सुनिरहेको छ, एक्कासी सक्न लागेको छ भने जङ्की हो नि त, खुरापति धेरै चाहिँ अनि गर्न आउँछ नि त चाहिँ त्यो टाइपले चाहिँ होइन। घरमा पुगाएँ लास्टमा चाहिँ होइन आएर दसैँको माहौलमा, दसैँमा त गाली गर्दैन होला नि त।
ए पुरै आइडिया लगाए है,
आइडिया लगाएँ नि त, दसैँमा त गाली गर्दैन होला नि त। अनि उहीँ काठमाडौँबाट कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरेपछि अनि फेरि त्यतिखेर काठमाडौँ आइसके सोचेँ त अब यस्तो हार्ड कन्ट्री जान्छु भन्ने सोचेँ, जहाँ ड्रगै नभेटिएछ भने चाहिँ दाइ हुनुहुन्थ्यो। अनि बुवासँग पनि कन्ट्याक्टमा चाहिँ आएँ। साउदीको भिसा पनि आने साथी मैले चाहिँ अब चाहिँ टोटल वर्किङमा गइन्छ भनेर चाहिँ डाइरेक्ट अनि काठमाडौँ ल्यान्ड गरेको थिएँ।
साउदी
त्यसको अब भनौँ 4-5 महिना पछाडि आएर चाहिँ दिल्ली पनि पुगेँ दाइसँग चाहिँ, घर नछिरिकन यही रुट आएँ। रुट आएर चाहिँ मजाले चाहिँ दिल्ली गएँ। दिल्ली बसेर सोधेँ अब चाहिँ अब होइन ए भएन ड्रग त छोड्नु छ मलाई, त्यहाँसम्म हुन्थ्यो।
भने रियलाइज त्यतिखेरदेखि थियो कि तिमीलाई म कुनै तरिकाले छोड्न चाहन्छु,
म छोड्न चाहन्छु। दाइले मलाई चाहिँ साउदी पठाउने भनेर चाहिँ सबै भिसा सिसा लगाएर मलाई साउदीको चाहिँ क्याम्पमा चाहिँ छोड्दै चाहिँ ए दिल्लीको गुडगाउँको क्याम्पमा चाहिँ होइन एल्युमिनियम चाहिँ चिम्नी टाइपको बनाउने क्याम्पमा चाहिँ काम सिक्ने भनेर किन ड्रग चाहिँ 12-13 दिनमा चाहिँ बस्दाखेरि त्यहाँ पनि चाहिँदेखि टिक्न सकेन कि। कस्तो भन्दाखेरि चाहिँ त्यो ग्रुपमा त्यो सर्कलमा मिल्न नसकेको जस्तो किसिमले कसैले चाहिँ ऊ गरेको चाहिँ हेपेको जस्तो तरिकाको भित्रभित्र फिल हुने कि कहाँ यो चाहिँ यिनीहरूसँग चाहिँ लागेर चाहिँदेखि ऊ गर्ने कसले ठुलो सोना त्यहाँ पनि बस्न सकेन। नबसेपछि त्यहाँबाट चाहिँ पनि त्यो क्याम्पबाट पनि निस्केर आयो। सिधै चाहिँदेखि दिल्लीबाट चाहिँ काठमाडौँ गयो। काठमाडौँ गइसके पछाडि अनि जहाँ जान्छ पैसा सत्यानाश, घरको मान्छेलाई पनि के भन्ने चाहिँ सिङ्गापुरमा 12-14 लाख भ्याइदिएछ 62 सालमा।
62 सालको 12-14 लाख
62 सालमा 12-14 लाख रुपियाँ चाहिँ स्टुडेन्ट भिसामा गएको चाहिँ। अहिलेको त मिनिमम 50-60-70 लाखको हाराहारीमा जग्गै किनेर बाउले फाल्थे भनेपछि होइन करोडौँ रुपियाँ हुन्थ्यो चाहिँ होइन।
अहिले करोडको
अहिले त्यो मेरो सम्पत्ति हुन्थ्यो होला चाहिँ है। अनि त्यस पछाडि गएर त्यहाँ पनि टिकेन चाहिँ होइन। फेरि आएर चाहिँदेखि अब त पढ्छु भनेर ब्याचलर जोइन गर्न लगाएँ। जोइन गर्न पनि मानेन। दुईवटा कलेज मात्रै थियो, सिटी कलेज र ब्राइटल्यान्ड कलेज। ब्याचलर जोइन गर्न सबले चाहिँ हाउभाउ थाहा पाएको, एडमिसन नै लिन मानेन कुनै कलेजले चाहिँ। ब्राइटल्यान्डमा मेरो चाहिँ एकदम मैले चाहिँ आज चाहिँ नामै भन्नुपर्छ त्यो साथी रितेश खड्का भनेको टपर थियो, त्यो बाँके जिल्लाको टपरै हो चाहिँ होइन। त्यो मेरो एकदम जिग्री थियो, सिसिआरसीबाट +2 गरेको मेरो चाहिँदेखि काठमाडौँ बस्दाखेरि मिल्ने साथी। मसँग म ड्रग एडिक्ट भए पनि मसँग राम्रो राम्रो साथीहरू पनि थिए जसले मलाई माया गर्ने। उसले चाहिँदेखि प्रिन्सिपल लगाएर प्रवीणलाई एडमिसन दिने भए दिनुहोस्, नत्र भए म चाहिँ कलेज ट्रान्सफर गरेर गएँ। अब किन टपरले थियो भनेपछि अनि के छ त त्यो प्रवीणमा चाहिँ म हुने बेला चाहिँ प्रवीण यहाँ केही गर्दैन कलेजमा, कुनै कलेजलाई पनि डर भने त्यहाँ भोलिको दिन विद्यार्थी बिगारिदिन्छ कि केही गरिदिन्छ कि, मेरो त माइक्रो फुटालिदिने, बाटोमा खुकुरी हान्ने, यस्तो यस्तो पुरा ट्याग लागेको, अब यहाँको टिचरहरूदेखि लगाएर प्रिन्सिपलहरूले थाहा पाइराखेको नि त।
हो नि, हो
त्यस पछाडि गएर चाहिँ ऊ जमानी बसेको जस्तो किसिमले टपर भोलिको दिन स्कुललाई कलेजलाई ब्राइटल्यान्डलाई पनि अलिकति अब समस्या पर्यो, यस्तो टपरले भनिराखेको छ भोलिको दिनमा चाहिँ हिँड्दै भनेपछि त अब त्यतिखेर राम्रो राम्रो स्टुडेन्टलाई त जो कलेजले पनि राख्न चाहन्थ्यो नि त चाहिँ।
उसले साथी है, हो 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 हो,
अनि ऊ जिम्मा बसिसके पछाडि मलाई अनि उसले मलाई साथी म जिम्मा बसेछु केही नगरेछ। मैले त्यसलाई भन्ने अब चाहिँ झ्यापमा थिएँ, तँलाई जवान भयो साथी, मैले चाहिँ के गर्दैन, तैँले यदि मेरो लागि भन्छस् भनेपछि तेरो लागि म कोहीले मलाई एक झापड हान्यो भने म कसैलाई फर्काउँदैन, ए कलेजभित्र फर्काउँदैन चाहिँ, कलेजभित्र फर्काउँदैन।
कलेजभित्रै फर्काउ।
र कलेज ड्रेसमा चाहिँ उसले मलाईसँग चाहिँ मागेको ब्राइटल्यान्डको ड्रेसमा चाहिँ के नगर्दै साथी, मैले चाहिँ सरलाई यस्तो भनेको ओके म केही पनि गर्दैन, ब्राइटल्यान्डको बाहिरमा कोही लडेर मरे पनि म चाहिँ त्यहाँ उभिँदिनँ, म चाहिँ साइड लागिहाल्छु भन्ने किसिमले ओढिदिएँ साथी हुने बेलासम्म। त्यस पछाडि म चाहिँ यहीँ हरकत त मैले चाहिँ अनि साथीलाई त्यस्तो भनेपछि बढी सिकाउनु थियो, अब के गर्ने त, एक्लै भाग्ने बाटो गएर आएको थिएँ, पछाडिबाट चाहिँ ठ्याक्क लगाएर भाग्थेँ होइन, कलेजमा भाग्थेँ, बङ्क हान्थेँ नि कलेजबाट चाहिँ।
कलेजमै बङ्क हानिदिने।
अब बडीले त माग्यो नि त, बडीले माग्ने भयो। एक दिन प्रिन्सिपल सरले देख्नुभयो, सरले भने बाबु त्यताबाट किन जान्छौ? म गेटै खोल्ने। राजेश सर हुनुहुन्थ्यो, राजेश सर मेरो एकदम आदरणीय गुरु हुनुहुन्छ, मिश्रा सर हुनुहुन्छ ब्राइटल्यान्डको होइन।
हजुर।
अनि गेट खोलेर लगाइदिन्छु बाबु चाहिँ, त्यो बाटो देखाइदियो भनेपछि तिमीले होइन अरूले पनि देख्छन्,
ए हो।
अरूले देख्ने भयो नि त त्यो प्वाल। त्यो प्वालमा मभन्दा कति स्टुडेन्ट आए कति गए, के नराम्रो स्टुडेन्ट म मात्रै थिएन होला चाहिँ। अब कसैले त्यो ठाउँ देखेको थिएन होला, म त जङ्की भएन, मैले त फेरि त्यस्तो ठाउँ पो छिटो देख्ने भयो नि त चाहिँ। देखेपछि अरूले पनि देख्छन्, सरहरूलाई पनि डर भयो चाहिँ। त्योभन्दा गेट खोलिदिन्छु, गेटबाट जाऊ सराफतले कतिखेर जान्छ त्यति भन्ने। त्यो भनिसके पछाडि त्यो प्रकारले पनि भाग्ने ठाउँ पनि बन्द गरिदिनु भयो सरहरूले चाहिँ। मैले सर बन्द गरिदिनु होइन, म नभागौँ अर्को भागिदिएला। अनि खुल्ला तरिकाले। तर चाहिँ सरहरूले जे होस् मलाई ब्राइटल्यान्डको सरहरूले, कलेजको सरहरूले एकदम माया गर्नुहुन्थ्यो। मेरो चाहिँ लेक्चरहरू चाहिँ हुनुहुन्थ्यो, सरहरू चाहिँ एकदम माया गर्नुहुन्थ्यो। म त्यस पछाडि चाहिँ अघि नै मैले फर्स्टमा भनेको थिएँ नि त, मेरो दाइले आएर चाहिँ लैजानु भयो। म 64 सालको
तिमी त्यही ब्राइटल्यान्ड पढ्दाखेरि हो भनेपछि ब्राइटल्यान्डमा तिमीले साथीलाई जुन कमिटमेन्ट गरेको थियौ नि त्यो कमिटमेन्ट पुरा गर्यौ?
ब्राइटल्यान्ड पढ्दा मैले कमिटमेन्ट पुरा गरेँ, गरेन मैले चाहिँ केही पनि गरेन
लफडा गरेनौ नि केही पनि? भने तिमी जुन तिमीलाई साथीले ट्रस्ट गरेको थियो त्यो चाहिँ
गरेको थिएँ मैले चाहिँ उसलाई ओढाइदिइसकेको थिएँ। त्यस पछाडि 12 महिना 21 गते म चाहिँ चैतको 64 साल 12 महिना 21 गते म रियाब गएको।
ए ब्राइटल्यान्ड पढ्दा पढ्दै
फर्स्ट दाइ पढ्दा पढ्दा दाइलाई मैले त्यतिखेर बोलाएर चाहिँ म त्यतिखेर चाहिँ पुगेँ
त्यो एउटा इनफ भन्ने लेभलमा पुगेको थियौ तिमी?
थिएँ। मैले भने नि, मैले दाइलाई फोन गरेको थिएँ, स्टार्टिङ पोइन्टमा कुरा राखेको थिएँ नि। मैले इन्जेक्ट गर्दा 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 त्यो भेनभन्दा बाहिर चाहिँ छिरेर चाहिँ म चाहिँ रातभरि सुतेको छैन कि अब यत्रो गाँठो परिसकेको छ, म यत्तिकै माडेछु माडेछु माडेछु, भर्खर म आइडी युज भइराखेको थिएँ माड्दा। अनि मैले सोचेँ कि कहिले इयर लगाएर म चाहिँ मर्न पनि सक्छु, अहिले त बाहिर गएछ, भगवान्ले मलाई अहिले बचाइराखेको छ। अनि सुट गरेछ, हातमा यत्रो गाँठा देखिएछ। अनि मैले त्यो मार्दा मार्दा मैले सम्झेको दाइलाई सम्झेको, मैले दाइलाई चाहिँ तुरुन्तै क्विक डिसिजन लगेर दाइलाई बोलाएर चाहिँ म त्यसरी चाहिँ रियाब गएको छ।
तिमी जस्तो यार ब्राउन सुगरबाट सुरु गर्यौ होइन, अनि तिमी आइडीमा कसरी पुग्यौ के इन्जेक्टिङ ड्रग युजरमा?
ब्राउन सुगर त साथी जति खाएँ नि म यति फ्रेस हुन्थेँ नि, खाएर म फ्रेस हुन्थेँ, नखाएर किन मेरो चाहिँ डोज लेभल चाहिँ मेरो चाहिँ हाई भइसकेको थियो।
खाएर पनि?
नखाँदासम्म बोल्न सक्थेन, म उठ्न सक्थेन। जब चाहिँ मैले लगभग 3 महिना 4 महिना त म बिस्तारा कस्तो हुन्छ मैले देख्दा पनि देखेन के। घरमा यहाँ पासाङ लामो रोडमा घर, प्राइडल्यान्ड पढ्ने, यहाँ कोही पनि नआउने, तल माथि माथि आफ्नो रुम, बुवा अफिसको काममा बाहिर बाहिर, यसरी सोफामा बसेपछि सोफाको टी टेबल चाहिँ अलिकति मुभी लगाएको छ त खाँदा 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 यहीँ चेन्ज गरेर चाहिँ म यहीँ यत्तिकै निदाइहाल्थेँ। अनि आँखा खुलो हो बिहान 5 5:30 बजे फेरि कलेज जान मन लागिहाल्ने कि, फेरि चाहिँ कलेज नगए पनि हुन्थ्यो नि। फेरि ड्रेस लगाएँ कलेज गएँ। कलेज गइसके पछाडि चाहिँ होइन साथीहरूले चाहिँ पनि अब पारी ड्रप गर्न जाउँ न भन्थे होइन कतिपय चाहिँ। अब चाहिँ होइन साथी क्लास एटेन्ड गर्नुपर्छ, साथीलाई ओट दिएको छु नि त, भोलि कलेज फेरि आएन भने त्यसले त हेर्छ हाजिर लगायो कि लगाएन भन्ने टाइपले कुरा हुन्छ। फर्स्ट पिरियड एटेन्ड गर्नु पऱ्यो, सेकेन्ड पिरियड। अनि तिनीहरूको चाहिँ, तिनीहरू चाहिँ थर्ड इयरको थियो, लास्ट सेमेस्टरको साथी थियो, अनि तिनीहरूको छिटो छुट्टी हुन्थ्यो, तिनीहरू छिटो जानु। अनि त्यो गइसकेपछि अनि बेला सर अब म बाहिर जान्छु भनेर चाहिँ भनेर फेरि रुबेडिया पुगेर मैले चाहिँ कोरेक्स ब्राउन खानु छ भने कोरेक्स खाने भए अथवा चाहिँ होइन ब्राउन सुगर ल्याउनु छ ल्याएर आएर चाहिँ फेरि कलेजमा फेरि एकदम भलाद्मी स्टुडेन्ट जस्तो बसेर चाहिँ बस्ने भयो।
कलेजको टाइम पिरियडमै तिमी रुपैडा गएर
गएर कलेज ड्रेसमा म आएर चाहिँ त्यहाँ बस्थेँ। त्यस पछाडि फेरि कलेज बिताएपछि साथीलाई भनेपछि फेरि तेरो साथी त यति हामीलाई हाम्रो ब्रेक टाइम हुन्थ्यो क्या आधा घन्टाको चाहिँ, 2 पिरियड पछाडि ब्रेक टाइम, म ब्रेक टाइम मात्रै सदुपयोग गर्थेँ। फेरि भोलिको दिन उसले कसैलाई सोधिदियो भनेपछि एटेन्ड गरेपछि के गरेको छैन भने त्यहाँ पनि समस्या हुने भयो। साथीलाई त ओट दिएको थिएँ, ब्रेक टाइमको सर मलाई मिलाइदिए सजिलो हुन्छ भनेर, जस्तो लाग्छ कि म कुनै ठाउँको प्रोफेसर चाहिँ म क्लास लिन गइरहेको छु। अहिलेको दिनमा मलाई एकदम हाँसो लागिरहेको छ कि होइन त्यो ब्रेक टाइमको चाहिँ। पछि म त्यहीँबाट रियाब पनि गएँ। रियाब गइसके पछाडि चाहिँ म चाहिँ सुध्रेर आइसकेपछि म मेरो पुरानो कलेज सरहरूलाई भेट्न गएँ। अनि हाम्रो चाहिँ मिटिङ फेलोसिपको कुराहरू हुन्छ कि अब त रिकभरिङ एडिक्टहरू चाहिँ जति पनि रियाब एउटा फेलोसिप चाहिन्छ कि अघि नै विदाउट फेलोसिप मान्छे उठ्न सक्दैन कि मान्छे, म पो सुध्रेको छ, समाज त सुध्रेको छैन नि त। अनि हाम्रो ग्रुप सर्कलहरू बनाउनु। अनि सुरुमा आएर मैले चाहिँदेखि त्यो कलेज ब्राइटल्यान्ड कलेजमा पुगेर चाहिँ सरसँग, सर म यस्तो छ, मलाई शनिबार 1 घन्टाको लागि एउटा क्लास दिनु पर्यो सर, खालि हामी यस्तो यस्तो चाहिँ कम्युनिटीको बसेर मिटिङ ग्यादरिङ गर्छौँ भन्ने किसिमले चाहिँ मलाई प्रिन्सिपल सरले यस्तो मजाले चाहिँ राजेश सरले सपोर्ट गरिदिनु भयो कि केही पनि सोध्नु भएन उहाँले चाहिँ दायाँ बायाँ चाहिँ प्रवीण आउँछ 4 देखि 5 बजे चाहिँ गाडीलाई चाहिँ खोलिदिनु छ, उहाँले एउटा रुम खोलिदिनु पर्ने छ। अनि किन भनेपछि सरले मलाई देख्नुभयो थियो कुनै बेला चाहिँ सफरिङमा हुँदा पनि देखेको, आज राम्रो आएर राम्रो मिटिङको लागि चाहिँ ठाउँ मागेको छ उपलब्ध गरेर। अनि म जस्तो यहाँ पनि भर्खर म आइसके पछाडि यहाँ पनि रिह्याब सेन्टर खुलिसकेको थियो, म जाँदा त फेरि नेपालगञ्जमा रिह्याब थिएन है। अनि मैले यहाँको सर्कलहरूलाई जम्मा गरेँ। अब मैले आज आदरणीय दुईजना मेरो दाजुहरूको नाम लिनै पर्ने हुन्छ, नयनराज रावल र चाहिँ विश्वधर श्रेष्ठ दुईजना, मेरो दुईजना चाहिँ मेरो श्रेयहरूको चाहिँ मेरो आजको दिनमा यो छु ठाउँमा चाहिँ मेरो दुईजना दाईहरू जसले मेरो दाहिने र बायाँ पाखुरा चाहिँ मलाई समातेर उ गर्दै चाहिँ म रियाबाट आउने बित्तिकै म दाईहरूको टचमा, दाईहरू पनि रिकभरी हुनुहुन्थ्यो। अनि हामीले सर्कल चाहिँ मैले दाई मिटिङ मैले त्यहाँ सञ्चालन गर्नको लागि चाहिँ ठाउँ मागेको छु, मिटिङ सुरु गरौँ दाई भने ओके भनेर दाईहरूले भन्नु। अनि हामी सबैजनाहरूको छोडेकोहरू बसेर भेला जस्तो गर्न लाग्यौँ, आफ्नो मनको कुराहरू सेयरिङ जसो अहिले चाहिँ साथीसँग बसेर मैले मनको कुराहरू चाहिँ गरिराखेको छु नि त। अनि स्टार्टिङ गर्दाखेरि चाहिँ सर्कल बन्यो, सर्कल बन्दा गर्दाखेरि अनि मैले अहिले त दुवैजना दाजुहरू चाहिँ आज म माझमा चाहिँ हुनुहुँदैन चाहिँ, तर उहाँहरू भनेको योद्धा हो चाहिँ यो फिल्डको चाहिँ नेपालगञ्जको चाहिँ योद्धा हो। उहाँले सधैँ म जस्तो चाहिँ भाइहरूलाई प्रेरित गरेर चाहिँ सायद म त्यो दाईहरूको चाहिँ देखाएको बाटोमा पनि मैले अहिले पन्छाएर चाहिँ हिँड्नु, किन त्यो दुईवटा दाईको सपना थियो, दुईवटा दाई बित्नु भयो कि मलाई त चाहिँ त्यतिखेर म रिकभरीमा आएपछि मलाई नराम्रो आघात पुगेको थियो। सुरुमा त विश्व दाई बित्नु भयो, त्यस पछाडि नयन दाई बित्नु भयो। मैले सुर्खेतको चाहिँ च्याप्टर अफिस भनेर चाहिँ रिह्याब चाहिँ सञ्चालन गर्नलाई चाहिँ नेपालगञ्ज एउटा ब्रान्च अफिस ल्याएर आएको थिएँ। मैले विश्व दाई र नयन दाईसँग चाहिँ भने, दाई म रिह्याब सञ्चालन गर्ने कन्सेप्टमा छु, दाई चलाउनेलाई मलाई साथ दिनुहोस् भन्दाखेरि विश्व दाईले नयन दाईलाई भन्नुहोस् प्रवीणले यस्तो कुरा गरिरहेको छ। अनि हाम्रो यो चेन्ज टिम अहिले जहाँ बसिरहेको छौँ, चेन्ज टिम 63 सालमा स्टार्टिङ भएको संस्था रहेछ, नयन दाईहरू चाहिँ को टिम रहेछ। त्यसमा किन सुर्खेतको गर्नु पऱ्यो, यहाँ चेन्ज टिमको विधानमा चाहिँ चेन्ज टिमै चलाए भइहाल्यो नि त प्रवीणले भनेको चाहिँ। अनि फेरि चेन्ज टिमको साथीहरूसँग चाहिँ बसेर दाईहरूसँग बसेर चाहिँ एउटा हामीले त्यतिखेर चाहिँ रिह्याब 2066 साल ताका स्टार्टिङ गऱ्यौँ बाँके गाउँको शान्तिनगरबाट चाहिँ। अनि हामी सबै हेऱ्यौँ। त्यस पछाडि विश्व दाई लगभग 4-5 वर्षको पिरियड पछाडि चाहिँ झ्याप्प लाग्यो। फ्राइडेको दिन थियो, हामी सधैँ चाहिँ गणेशमान चोकमा चाहिँ बसेर चिया एउटा पसलमा हाम्रो चाहिँ फेलोसिप जस्तो हुन्थ्यो। बेलुकाको छुट्टिने बेला चाहिँ विश्व दाई म नयन दाई छुट्टिँदाखेरि चाहिँ विश्व दाई म जान छ, बुवालाई लगेर चाहिँ बुटवल जानु छ, अलिकति जग्गा सम्बन्धी काम छ यता भन्ने किसिमले चाहिँ त्यो दिन दाइले यसरी फर्केर पनि बाइक चलाएर चाहिँ हात हल्लाएर जानुभयो कि। त्यस पछाडि गएर चाहिँ अनि हामीले शनिबारको दिन चाहिँ दाइलाई खोजिनौँ कि, किन भन्दाखेरि म बुटवल जान्छु भने अघिल्लो दिन काममै हुनु होला, आउँदै हुनु होला भनेर चाहिँ। जब सन्डे बिहान मलाई आएर चाहिँ एकजना मान्छेले भन्यो विश्व दाइलाई त हस्पिटल लगेको थियो, विश्व दाइ त बिमारी भएर चाहिँ लखनऊ लगेछ, नभन न यस्तो कुरा, दाइ त बुटवल जान्छु भन्ने थियो। तर फ्राइडे राति नै दाइलाई चाहिँ ओभर चाहिँदेखि मुखबाट चाहिँ ब्लडिङ चाहिँदेखि बमिटका बमिट हुन लागेपछि नर्सिङ होम चाहिँदेखि ल्याएर आएको रहेछ नि। त्यसपछि रिसेन्टली यहाँ नसकेपछि लखनऊ चाहिँ दाइ चाहिँ लखनऊ ट्रिटमेन्ट गर्नु थियो, टिन च्यालेन्ज भन्ने अर्गनाइजेसनमा डाक्टर वर्गिस हुनुहुन्छ, उहाँको चाहिँ डाक्टर वर्गिस र वर्गिस डक्टरको चाहिँ मिसेस म्याम पनि डक्टर हुनुहुन्छ। मलाई लाग्छ मेबी चाहिँ केजिएमसीमा चाहिँदेखि उहाँलाई चाहिँ गर्नलाई धेरै ट्राई गरेँ। सन्डे त लगभग सन्डे राति 2-3 बजी चाहिँदेखि मलाई कल आयो, हामी मन्डे चाहिँ अनि दाइलाई भेट्न अब चाहिँ लखनऊ थाहा पाउनु बित्तिकै लखनऊ जानुपर्छ तयारी थियो हाम्रो टिम। मलाई नयन दाईको फोन आयो कि, त्यस पछाडि यस्तो यस्तो भयो प्रवीण विश्व is no more कि। म त 2-3 बजी अब के गर्ने के गर्ने म त प्रायः एकछिन चाहिँ हुन्छ नि, मेरो त चाहिँ जे भए पनि मलाई चाहिँदेखि आफ्टर रिहा पछाडि ल्याएर गाइड गरेर हरेक बाटो देखाएको छ। हामी 3 जना टिममा थियौँ, एकदम दाई पनि यस्तो के हुन्छ नि हरेक मनको कुरा सेयर गर्न सक्ने, जसलाई चाहिँदेखि दाई मलाई यो चाहियो, दाई मलाई यो चाहियो, दाई यस्तो गर्नु छ भन्ने किसिमले जतिखेर त्यतिखेर त मेरो फ्यामिलीले मलाई ट्रस्टै गर्थेन किन भर्खर आएको छ 2 महिना 4 महिना 6 महिना, म नेपालमा आउँदा 14 महिनाको रिकभरी मात्रै क्लिन डेट थियो मेरो चाहिँ। भनेपछि 14 महिनाको लागि फ्यामिलीले ट्रस्ट गर्थेन, कसले मलाई त्यही विश्व दाइ र नयन दाइले ट्रस्ट मलाई सक्ला। म त राति नै घरबाट चाहिँ निस्किहालेँ। निस्किसकेपछि मैले दाइ बाहिर निस्किनु दाइ जाम दाइ बर्डरमा चाहिँ बर्डर बन्द हुन्छ, प्रवीण गएर के गर्ने नयन दाइले दाइ निस्किनु भनेर चाहिँ।
नयन दाइलाई
अनि मलाई एकदम छटपट छटपट अब म के गरौँ कसो गरौँ, खालि वेट गरेका छौँ। उताबाट लखनऊबाट हिँड्ने कि हिँडेन, दाइको बडी ल्याएर, दाइको बडी ल्याएर चाहिँदेखि घरमा चाहिँ दाइ क्रिस्चियनलाई फलो गर्नुहुन्थ्यो, सब गरेर चाहिँ हामी चाहिँ डिगाउँ दाइको चाहिँ गर्नलाई गयौँ। त्यो दिन चाहिँदेखि एकदम एउटा आघात भयो। त्यस्तै गरेर मलाई नयन दाइले पनि छोडेर जानुभयो।
नयन दाईको कुरा गरिहाल्दाखेरि होइन, अब तिमीले जति नजिकसँग त मैले काम गर्न पाएन, तर पनि जुन उहाँको एउटा पर्सनालिटी थियो नि, त्यो चाहिँ साँच्चै त्यो एउटा एमेजिङ पर्सनालिटी थियो यार। लामो कपाल होइन, चट्ट दारी होइन, त्यो कपाल पाल्दाखेरि पनि एउटा हुन्छ नि, म पनि कुनै समय मेरो पनि लामो कपाल थियो होइन, त्यो अनि त्यो म नयन दाईलाई हेर्थेँ कि म होइन, त्यो मान्छे जहाँ उभिनुहुन्थ्यो नि उहाँ, त्यो एउटा खालको आभा भन्छ नि, त्यो एउटा हुन्छ नि, त्यो मान्छे त्यहाँ हुँदाखेरि नै एउटा भाइब्स नै अर्कै आउँथ्यो कि नयन दाई हुँदाखेरि कि एउटा जुन स्ट्रङ भाइब आउँथ्यो कि ए यो दाईले कुरा गरेपछि चाहिँ त्यतिखेर हेर नि त्यो ड्याकको मिटिङहरू पनि होइन, अब त्यो नयन दाईले गर्ने कुराहरू नै उनको हुन्छ भने हुन्छ, हुँदैन भने होइन, यो तरिका चाहिँ यो है भन्ने हिसाबले उहाँको एउटा स्ट्रङली आफ्नो जुन काम गर्नुहुन्थ्यो त्यो राख्नुहुन्थ्यो, त्यो मलाई अहिले पनि याद छ कि होइन। साह्रै अनएक्सपेक्टेड थियो है त्यो पनि, तिमीले कुरा गर्दै थियौ नयन दाईको।
त्यही त, एकदम त्यो सोचेको नै थिएन कि। अब नयन दाई त चाहिँ मैले अघि नै पनि भने नि, हाम्रो दुईजना चाहिँ नयन दाई र विश्वधर श्रेष्ठ दाईहरू त यो चाहिँ मलाई लाग्छ आफ्टर बुटोलभन्दा पछाडिको चाहिँ उहाँहरू भनेको योद्धा, उहाँहरू लिडर हो चाहिँ हाम्रो ड्रग कम्युनिटीको चाहिँ। उहाँहरूले चाहिँ सायद उहाँहरूले यति सपोर्ट गरिदिनुहुन्थेन भने चाहिँ आज नेपालगञ्जमा यत्र 17वटा रिह्याब खुले तापनि चाहिँ जोसुकै लागु औषधका एजेन्डाका काम गर्न चाहिँ कसैले पनि खोल्थेनन् होला चाहिँ, काहीँ न काहीँ चाहिँ उहाँहरूको पनि then छ।
भने फाउन्डेसन इँटा चाहिँ उहाँहरूले
फाउन्डेसन इँटा एउटा जग हालिदिनु भएको थियो। हामीले 2010मा चाहिँ रिकभरिङ नेपालको चाहिँ कि रिजनल अफिस भनेर मिड र फार वेस्ट हेर्नलाई चाहिँ हामीले त्यतिखेर ल्याएको थियौँ। त्यतिखेर चेन्ज टिमलाई पनि रिहेबिलिटेसन सेन्टरमा चाहिँ राइज गरेको थियौँ। भनेपछि मेन पिलरहरू उहाँ। अनि त्यस पछाडि भर्खर त्यतिखेर एउटा अर्गनाइजेसन मात्र थियो समथिङ चाहिँ होइन, एउटा अर्गनाइजेसन थियो ड्रगमा काम गर्ने, अरू कोही पनि थिएन। त्यस पछाडि म नयन दाईलाई त अब इलेक्ट्रिक सक लागेपछि लाइफमा एकदम चाहिँ सक लाग्यो मलाई। अब लाग्यो नि, अब दाहिने हात पनि गयो, देब्रे हात पनि गयो कि। म एकदम स्टिलमा चाहिँ मेरो एउटा अर्को साथी पनि छ दिनेश हमाल चाहिँ होइन, जो चाहिँ हामीसँगै हिँड्ने चाहिँ होइन, यही चेन टिमको चाहिँ पात्र थियो। न ऊ के भन्न सक्छ, म कसलाई चाहिँ फोन गरेर राति 9:30 बजे हस्पिटलबाट फोन आएको, मेरो त इन्सिडेन्ट कस्तो भएपछि नयन दाईसँग चाहिँ मलाई थाहै छैन नयन दाईको थियो। मलाई हस्पिटलबाट एकजना दाईले पनि भाइ यार मैले चाहिँ फोन गरेर कसैको फोन लागिरहेको छैन, चाहिँ कहाँ छ घरमा चाहिँ नयन दाई त बित्नुभयो। मैले दाई मजाक नगर्नु नि चाहिँ, अघि भर्खर त बेलुका देखेर आइरहेको छु नि त। म त्यो दिन चाहिँ नयन दाईसँग गफ गर्छु भनेर गएको थिएँ, तर नयन दाई अरूसँग बसिराख्नु भएको थियो, म डिस्टर्ब गर्दैन, मैले मोटरसाइकललाई युटर्न मोडेर चाहिँ होइन गणेशमान चोकबाट म फर्केँ, दाइलाई नभेटिकन पनि। अनि पछि मैले चाहिँ जब हस्पिटल पुगिसकेपछि थाहा पाएँ मेरो एउटा लता केयर फाउन्डेसन बन्छ, त्यसबाट मैले एम्बुलेन्स सञ्चालन पनि गरेको छु। जाँदा त नयन दाईलाई लिनलाई मेरो ड्राइभरले भन्यो कि भाइले भन्यो दाइ मैले त लिएर आएको को हुनुहुन्छ भनेर भन्यो, मेरो दाइ हो भनेर चाहिँ म घर गएर दाइको डेथ त चाहिँ आउँदा नै छैन भन्ने टाइपले चाहिँदेखि कुरा भयो। हामी त्यो दिनभरि चाहिँदेखि अब चाहिँ खुरिम बडी फ्रिजमा राखिसके पछाडि अनि एक टिमको चाहिँ उथुल पुथुल नै भएको थियो नयन दाई चाहिँ।
हो, मैले त्यो मलाई अहिले पनि याद छ, त्यो नेक्स्ट डे बिहान म पनि पुगेको थिएँ, तिमी र दिनेश होइन, दिनेशको नाम लियो नि तिमीले होइन, दिनेशजी त्यहाँ हुँदाखेरि साथी हामी त्यति धेरै कन्भर्सेसन त गरेनौँ, तर पनि एउटा तिमी थियो, लादेन पनि थियो होइन।
गरेन।
अनि त्यो भनेको त्यो अनएक्सपेक्टेड र सकिङ थियो कि, किनभने नयन दाईको जुन खालको एउटा पर्सनालिटी, हेल्थ या त्यो बेलाको उहाँको थियो नि, त्यसले कुनै पनि त्यस्तो खालको होइन, अब कि त अब लामो इलनेस भएर चाहिँ त्यस्तो भएको भए बेग्लै हुन्थ्यो होला। तर वास्तवमा त्यो त्यही भएर मलाई अहिले पनि तिमीसँग कुरा गर्न मलाई इच्छा लागेको कुरा पनि जुन उहाँहरूले एउटा फाउन्डेसन इँटा तयार पारिदिनु भएको थियो, तिमीले त्यसमा चाहिँ अब थप्ने काम गरिरहेछौ नि त अहिले होइन। यसको बारेमा अब हामी थप अर्को राउन्डमा कुरा गर्छौँ होइन। प्रवीण यार, हामीले लामो कुरा गऱ्यौँ है, तिम्रो बाल्यकाल, स्कुले जीवन अनि त्यसपछिको यो बिचको चरण जतिखेर तिमी आफै पनि लागु औषधको दुर्व्यसनमा थियौ होइन। त्यसपछि पुनर्स्थापना चाहिँ त्यसपछि चाहिँ तिमी सुर्खेत बसेर चाहिँ आफूलाई यो होइन, यो चाहिँ अब मैले चाहिँ ड्रग चाहिँ छोड्नुपर्छ र म अब फेरि सामान्य जीवनमा फर्कनुपर्छ भनेर काम गर्यो होइन। तिमीले आफै पनि अघि भनेको थियौ कि 3 महिना बस्यो, त्यसपछि फेरि आयो, फेरि रिल्याप्स भयो होइन, फेरि गयो है। त्यसपछि 18 महिनापछि आउँदाखेरि चाहिँ तिमीमा के इनर्जी थियो त्यतिखेर?
जब म चाहिँ आफ्टर सुर्खेतबाट आएँ त्यतिखेर मेरो चाहिँदेखि मैले आफ्नो मेन्टालिटी चेन्ज गरिसकेको थिएँ। अब मैले मेरो ठाउँमा के गर्नुपर्ने हुन्छ फर्स्ट अफ अल चाहिँ, किन भन्दाखेरि मैले चाहिँ स्टिल मैले चाहिँ ड्रग लिँदाखेरि चाहिँ मैले पनि कतिपय चाहिँ मेरो साथीभाइलाई पनि ड्रगमा चाहिँदेखि छिराइसकेको थिएँ। मेरा उनीहरूले चाहिँ मसँग चाहिँ सँगै हिँडेर होला अथवा मेरो देखासेखीमा चाहिँ अब मैले के चाहिँदेखि चेन्जेसहरूमा ल्याउनुपर्छ भनेर अनि हामीले चाहिँ एउटा चाहिँ टिम बसेर एउटा रिहेबिलिटेसन सेन्टर स्टार्टिङ गर्नुपर्छ भनेर हामीले 2066तिर चाहिँ स्टार्टिङ गऱ्यौँ।
नयन दाईसँगको कुरा अघि तिमीले भनिरहेको थियौ नि,
नयन दाईसँग, त्यही कुरा नयन दाई विश्व दाईहरूले चाहिँ अनि यहीँको अर्गनाइजेसनलाई चाहिँ एसियन टिम चाहिँ रिहेबिलिटेसन सेन्टर चाहिँ हामीले ओपनिङ गऱ्यौँ। हामीले राम्रोसँग चाहिँ होइन। अनि झन् त्यतिखेर हामीले अर्को छाता सङ्गठन पनि पायौँ, रिकभरी नेपाल। रिकभरी नेपाल चाहिँदेखि चाहिँ देशभरिको लागु औषधमा काम गर्ने चाहिँ सङ्घ संस्थाको चाहिँ नेटवर्क हो होइन। हामीले त्यो नेपालगञ्जमा पायौँ। नेपालगञ्जमा त्यसबाट पनि हामीले गर्दाखेरि धेरै कामहरू चाहिँ गऱ्यौँ र गर्दा गर्दा चाहिँ आजसम्म स्टिल गरिराखेको छौँ। र एउटा यो सोसाइटीलाई कसरी चाहिँ हामीले ड्रग फ्री गराउन सकिन्छ, म मात्रै सुध्रेर भएन कि अरू म जस्तो चाहिँ कुलतमा फसेको चाहिँ दाजुभाइ दिदी बहिनीहरू चाहिँ जो हुनुहुन्छ उनीहरूलाई पनि दलदलबाट बाहिर निकाल्नुपर्ने हुन्छ भन्ने चाहिँ सोच राखेर हामीले त्यतिखेरबाट त्यो काम सुरु गर्दैछौँ।
जस्तो तिमी छ नि अब 18 महिना त्यहाँ बसेर आयो, त्यहीँ आफै पनि भोलिन्टियरिङ गरेर अरू युथहरूलाई पनि इन्सपायर गर्ने काम गर्यो होइन। त्यो फर्केर ब्याक टु the society आउँदाखेरि कस्तो थियो, कति इजी भयो तिमीलाई कि त्यहाँ स्टिगमा डिस्क्रिमिनेसनको कुराहरू फ्यामिलीभित्रै?
म लगभग 14 मन्थमा चाहिँ रियाबाट चाहिँ निस्केर म नेपालगञ्ज आएको। मलाई आउँदाखेरि चाहिँ त्यतिखेर पनि यहाँ नेपालगञ्जमा चाहिँ रियाब भर्खर एउटा स्टार्टिङ मेबी भएको थियो होला चाहिँ होइन, एक्ज्याक्टली थाहा भएन। मसँग एउटा पुरानो साथीहरू थियो जो चाहिँ एउटा साथी तिमी हो। अब त्यतिखेर चाहिँ एफा सहयात्रा भन्ने अर्गनाइजेसन थियो, मेरो घरमै थियो चाहिँ होइन। तर म सहयात्राको टिमसँग सबै चाहिँ यहाँदेखि इभन चाहिँ बोर्ड मेम्बरदेखि लिएर सब टिमसँग चाहिँ होइन, जसले मलाई माया गर्थ्यो कि म ड्रग खाँदा पनि पहिला यहाँ आउँदा ड्रग खाँदा पनि म चाहिँ त्यो सहयात्राको टिमहरूको चाहिँ प्रोग्राम मैले एटेन्ड गर्थेँ। म आउँदाखेरि चाहिँ 2000 मलाई लाग्छ 8-9 मा चाहिँ यहाँदेखि एउटा युथ कन्भेन्सन हुन लागेको थियो। त्यो अझ मलाई अझै पनि याद छ, होटल पाहुना घरमा चाहिँ त्यो युथ कन्भेन्सनमा त्यो टिमले मलाई एउटा प्लेटफर्म दियो कि एउटा जस्ट एउटा चाहिँ युथले चाहिँ बोल्नु पर्यो, आफ्नो एउटा एक्सपिरियन्स सेयर गर्ने। मेरो मलाई लाग्छ त्यो माइक मेरो फर्स्ट लाइफको फर्स्ट माइक थियो होला कि।
अहिले पनि याद छ तिमीलाई?
मलाई अहिले पनि याद छ।
हामीले त्यो युथको एउटा भेला गरेको थियौँ
युथको भेला गरेर आउँदाखेरि त्यसमा अधिकांश 200-400 500 को हाराहारीमा चाहिँ युथहरू थिए। अनि प्रमुखहरू बाँके जिल्लाको सबलाई बोलाएको, मैले त मलाई डर लागिरहेको थियो म के बोल्ने के कसो बोल्ने चाहिँ होइन। मलाई त होइन, मलाई कतिपय चाहिँ अझै पनि कार्यक्रममा मलाई चाहिँ यो विभिन्न अगाडिको चाहिँ सम्बोधन गरेर बोल्न मलाई पनि अलि अप्ठ्यारो हुन्छ होइन। बट मलाई मेरो चाहिँदेखि एकजना साथी अहिले चाहिँ छैन, एकजना साथी त यहीँ तिमी छौ, दुईजनाले मलाई चाहिँदेखि गाइड गरे, केही सम्बोधन गर्नु पर्दैन, जस्ट यति चाहिँ सम्बोधन गरेर। त्यसमा हाम्रो अरू फिमेल साथीहरू पनि हुनुहुन्थ्यो, सबले मलाई होप एन्ड करेज दिनुभएको थियो कि चाहिँ। अनि मैले पनि गएर जब म बोल्न सुरु गरेँ चाहिँ, अनि मैले चाहिँ होइन, मैले सुरुमा त याद गरेन मैले के के बोलेँ भनेर चाहिँ फर्स्ट थियो, तर मलाई मनको कुराहरू सब भडासर निकालेको जस्तो तरिका, किन त्यतिखेर मैले जे भोगेको थिएँ त्यो कुरा मैले एउटा चाहिँ ल्याइदिएको थिएँ।
एकदम एकदम।
अनि त्यो भइसके पछाडि टिमको साथीहरू अरू सबले पनि कतिले त मलाई त्यहीँबाट वाच गर्नुभएको रहेछ, त्यस पछाडि अरूसँग साथी भयो होइन। तर चाहिँ जतिले पनि राम्रो बोल्नु पर्यो, यथार्थ एउटा रियालिटी कुरा चाहिँ। अनि त्यो कुराले चाहिँ त्यो प्लेटफर्मले मलाई चाहिँ एकदम होप एन्ड करेज दियो। अब मैले के गर्नुपर्छ है, यो ड्रगलाई पनि मेरो पनि केही कन्ट्रिब्युसन हुनुपर्छ चाहिँ होइन। मैले चाहिँ म त सुध्रिगएँ, अब चाहिँ मलाई के मतलब छैन भन्ने किसिमले बस्नु हुँदैन भनेर चाहिँ बस्नु हुँदैन भनेर दुईजना दाईहरूको मैले अघिदेखि नाम लगिराखेको छु। त्यो दाई हामी टिम बनेर काम गर्न सुरु गऱ्यौँ र स्टिल अहिले दाईहरूले छोडेर जानुभएको छ, दाईहरूले जग हालिदिनु भएको थियो, मैले त्यो जगमा इँटा थप्दै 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 अनि न्यू टिम मेम्बर्सहरू आउनुभएको छ होइन। त्यस पछाडि हामी काम गर्दैछौँ, थाकेको छैन, काम गर्दैछौँ र सोच छ अवश्य पनि पुरै ड्रग चाहिँ नियन्त्रणमा राख्न नसके पनि सोसाइटीलाई एउटा राम्रो मेसेज दिन सक्छौँ कि सोसाइटीलाई परिवर्तन गर्न सक्छौँ भन्ने उद्देश्य भोगेर चाहिँ म आजको दिन पनि हिँडिरहेको।
एकदम। प्रवीण यार, अब तिम्रो आफ्नो अनुभव साथै अहिले चाहिँ अब पुनर्स्थापना गृहहरू सञ्चालन गरेर तिमी आफै पनि काम गरिरहेछौ, धेरै युवाहरूलाई कुलतबाट बाहिर ल्याउनको लागि आफूले सक्दो प्रयास गरिरहेछौ नि होइन। अब अहिले पनि बाँके जिल्लामा मिडियाहरूको रिपोर्टहरू हेर्दाखेरि बेला बेलामा आइरहेको हुन्छ होइन, अब अझै पनि युवाहरू कुलतमा चाहिँ फसिरहेको कुराहरू छ, तिमी आफै पनि धेरै कुलतमा फसेको युवाहरूसँग इन्ट्रेक्सन गरिरहेको छौ। के हो यार यो कुलत आफैमा एउटा के अपराध हो या रोग हो, यो के लाग्छ तिमीलाई? यो भन त अलिकति यो एउटा कन्ट्राडिक्सन चाहिँ छ कि मान्छेले अलिकति आपराधिक तरिकाले पनि होइन यो त खत्तम भयो, यसले अपराध गर्यो भन्ने छ नि, तिम्रो आफ्नो अनुभवले के भन्छ त्यो?
अब यसमा मैले भन्नुपर्दाखेरि यो एडिक्सन यो एउटा रोग हो, डिजिज हो। अब सिमिलरली हामीले बुझ्नु पर्दाखेरि सजिलो भाषामा जस्तै अब हामीले आजसम्म मान्दै आएको संस्था भनेको विश्व स्वास्थ्य सङ्गठन हो नि त, WHO। अब जब WHOले नै यसलाई चाहिँ यो चाहिँ रोग भनेर चाहिँ प्रमाणित गरिदिइसक्यो, अमेरिकन मेडिकल साइन्सले चाहिँ र UNODC लगेर हरेक बाहिरको चाहिँदेखि मेडिकल चाहिँ जुन एसोसिएसनहरू छन् तिनीहरूले चाहिँ यसलाई चाहिँ डिजिज भनेर चाहिँ स्वीकारिसकेको छ, यसको उपचारहरूको माध्यमबाट लैजान लागिसकेको छ। अब हामीले पनि हाम्रो राज्यले पनि यसलाई रोग भनेर मानेर चाहिँ कतिपय चाहिँ भए तापनि त्यसलाई व्यवहारिक रूपमा चाहिँ अप्लाई गर्नुपर्ने चाहिँ जरुरी छ। यो रोग हो भनेपछि यसको चाहिँ उपचार गराउनु पर्यो नि त। यसलाई उपचार सम्भव छ।
उपचार सम्भव छ।
उपचार हुन्थेन भने चाहिँ आज म साथीमाझ हुन्थेन होला के। मैले पनि विगत 10-10 वर्ष चाहिँ ड्रग खाएर चाहिँ यही ठाउँमा यही नेपालगञ्जमा चाहिँ बिग्रेर हिँडेर एकदम चाहिँ धेरै कुराहरू गुमाएर म आजको दिनमा छु त। म सुध्रिन सक्छु, अरू किन सुध्रिन सक्दैन?
भनेको हाम्रो राज्यको पोलिसीले नै कहिलेकाहीँ यसलाई कहीँ न कहीँ यसलाई अपराधीकरण गरिरहेको हो।
छ। अब हामीले चाहिँ धेरै अगाडिबाट हामी लागिराखेका छौँ। राज्यको कानुनमा चाहिँ 2033 को कानुनले चाहिँ लागू औषध प्रयोगकर्ताहरूलाई चाहिँ हामी भन्छौँ त्यसलाई परिमार्जित गर्नु पर्यो, चाहिँ गाइडलाइनहरूलाई चेन्ज गर्नु पर्यो नि त। देशले 3 पटक 4 पटक संविधान परिवर्तन गरिसकेको छ, आजसम्म खै एकपटक पनि यो लागू औषध प्रयोगकर्तालाई गर्ने व्यवहारको त्यसको कानुनले चाहिँ यसलाई परिवर्तन गर्न सकेका छैनौँ कि। त्यो दायित्व कसको त? हामीले जिताएर यत्र प्रतिनिधिहरू पठाएर चाहिँ हामीले चाहिँ होइन बनाएको चाहिँ जुन चाहिँ नेताहरू हुनुहुन्छ उहाँहरूले बुझिदिनु पऱ्यो नि त। हामी जहिले पनि चाहिँ विशाल एउटा कुरा चाहिँ जहिलेको चुनावमा जुन नेताहरूको घोषणापत्रमा हेर्नुहुन्छ लागू औषधको एजेन्डालाई सबले राख्नुहुन्छ, बट आफ्टर चुनाव जितिसकेपछि कसैले त्यो कुरा अप्लाई गर्नु हुँदैन र यो परिमार्जित गर्नुपर्ने हुन्छ। हामीले चाहिँ धेरै अगाडिबाट चाहिँ लागू औषधको चाहिँ कानुनलाई परिमार्जित गर्नु पर्यो भनेर हामी लागिराखेको छौँ। हामी अझै पनि चाहिँ लाग्छौँ र यो जसरी पनि हामीले चाहिँ किन गराएर छाड्छ, हामीले गर्न सकेनौँ भने भोलि यसले अरू विकराल रूप लिन्छ। चाहिँ एउटा लागू औषध प्रयोगकर्तालाई चाहिँ कारागारमा राखेर चाहिँ राज्यको ढुकुटी खर्च हामीले त्यहाँ गरिराखेको छौँ क्या। त्यसको सट्टामा हामीले उपचार केन्द्रमा राखेर उसलाई चाहिँ राम्रो भविष्य दिन सक्छौँ नि त।
कारागारमा छ बरु उपचार केन्द्रमा राखेर सुधार त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ उनीहरूलाई चाहिँ पुनः सामान्य जीवनमा फर्काउन सकिन्छ,
पुनः सामाजिक गराउन सकियो। त्यहाँ चाहिँ सिपमूलक कार्यक्रमहरू सिकाएर उसको योग्यता कति छ, क्षमता कति छ, आइजीका सपोर्टहरू जस्तै 8 कक्षा पढेको छ भने सामान्य चाहिँ वायरिङ, प्लम्बिङ होइन, इलेक्ट्रिसियनहरू टाइपको चाहिँ हामीले उनीहरूलाई चाहिँ सिकाउने, 10 पासको उनीहरूको क्षमता कति छ त्यो आइडेन्टिफाई गरौँ न। त्यो अनुसार यत्र सिटिबिटीहरू छ, सिबिकासहरू छ, हामी त्यहाँ रिफरल गरौँ। त्यहाँको चाहिँ मेकानिजम लिएर ल हाम्रो फलाना रियाबमा यतिजना चाहिँ क्लाइन्टहरू चाहिँ यो सिकाइदिनु पर्यो, त्यो राज्यले म्यानेज गर्नु पर्यो त, त्यो बाटो हुनु पर्यो।
भनेपछि त्यसलाई चाहिँ एउटा उपचारको विधिमा लैजानु पर्यो भन्ने चाहिँ तिम्रो त्यो चाहिँ तर्क हो। त्यसो भए जस्तो छ नि अब यो त्यो चाहिँ उपचारको विधिमा लाने कुरा, तर तिमी मैले अघि पनि जोड्न खोजेको कुरा चाहिँ जस्तो आफ्नो अनुभव साथै अहिले चाहिँ लागु औषध प्रयोगकर्ता चाहिँ युवाहरूसँगको इन्ट्रेक्सनबाट पनि के लाग्छ, के रहेछ कि मुख्य कारण यो युवाहरू लागु औषधतर्फ जानुको एउटा के रहेछ कारणहरू तिमीले?
अबको मेन कजेसमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ यो 16 वर्षको चाहिँ मैले जुन यो सेक्टरमा काम गरेको 16 वर्ष भयो, मैले अस्ति मात्र मेरो 16 वर्ष कम्प्लिट भएर मनसार यत्र हो, अहिले 17 वर्षमा चाहिँ मेरो पुगेको छ।
कङ्ग्रेचुलेसन्स यार।
ल thank you साथी होइन। अनि त्यस पछाडि मैले यतिखेर चाहिँ पाएको चाहिँ मेन कजेस भनेको चाहिँ एउटा खुला सिमाना छ,
इजी अभाइलेबिलिटी,
इजी अभाइलेबल छ है। र अर्को कुरा हामी प्यारेन्ट्सहरूले पनि हाम्रो बच्चाले के गरिराखेको छ भन्ने ध्यान दिइराखेका छैनौँ कि। अब बच्चालाई चाहिँ राम्रो पढ्नको लागि चाहिँ जस्तै अब सुर्खेत, दैलेख, कालीकोट, जुम्ला हुम्लाबाट चाहिँ यहाँ नेपालगञ्ज पठाइदिएको छौँ, पैसा पठाइदिएको छौँ, त पैसा कहाँ खर्च भइरहेको छ, कहाँ इन्भेस्ट भइरहेको छ, उनीहरूको वास्तवमा भइरहेको उनीहरूको सङ्गत कस्तो छ, त्यो किसिमले हेरेका छैनौँ। अनि त्यस पछाडि र स्कुलहरूमा अब हामीले चाहिँ यो पहिला पहिला चाहिँ नैतिक शिक्षा भनेर चाहिँ पढाइन्थ्यो कि, अहिलेको दिनमा त्यो सब्जेक्टहरू छ, यसलाई फेरि ड्रगको पनि चाहिँ एउटा चाहिँ कोर्सै राख्नु पऱ्यो कि, स्कुलबाट चाहिँ सिकाउनु पऱ्यो कि, त्यो सबै कुराहरू एउटा स्पेसल चाहिँदेखि ड्रगको मोटिभेटर त हुनु पऱ्यो नि प्रत्येक स्कुलमा। हामी प्रत्येक स्कुलमा राख्छौँ कि स्टाफ नर्स भनेर चाहिँ अनि आजभोलि राज्यले चाहिँ गरेको छ मेडिकल पर्सन भनेर एउटा स्टाफ नर्स राखेको, तर एउटा मोटिभेटर पनि चाहिँ विकली अथवा चाहिँ महिनामा एक दुईपल्ट 3-4 वटा क्लास लिनु त राख्नु पऱ्यो नि त। त्योसँग कसैलाई मतलब छैन कि ड्रगको इस्यु चाहिँ हामी कसैलाई मतलबै छैन, हामी सीमित कानुनमा एउटा ड्राफ्टमा खाकामा मात्र राखेको छौँ। अनि राज्यले चाहिँ के छ त मेरो नेपालको तथ्याङ्क हेर्ने हो भनेपछि 2076मा गृह मन्त्रालयको सर्वे अनुसार कडा खाले लागू औषध प्रयोगकर्ताहरू चाहिँ नेपालमा 1,30,424 छन्, जसमध्येमा लुम्बिनी प्रदेशमा मात्रै 25,962 हाराहारीमा छन्। त्यसमा चाहिँ 1018 जना महिला दिदीबहिनी हुनुहुन्छ।
भनेपछि लुम्बिनी धेरै सबैभन्दा बढी मध्येमा पर्ने हो।
प्रदेशमा लुम्बिनी हाम्रो दोस्रो नम्बर या तेस्रो प्रदेश मध्येमा चाहिँ दोस्रो या तेस्रोमा पर्छ। तर नेपाल सरकारले चाहिँ नेपालभरिकै यो त देखिएका मात्रै, हिडन त कति छ, गाँजा त्यसमा जोडिएका छैनन्, रक्सी तपाईँको चाहिँ ट्याब्लेटहरू त्यो कुराहरू जोडिएको, त्यो त कडा खाले मात्रै भयो।
कडाखाल भन्नाले के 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 पर्छ त्यो ब्राउन सुगर?
टिटिजेसीहरू, ब्राउन सुगरहरू चाहिँ एकदम चाहिँ हार्ड ड्रगहरू चाहिँ ट्याब्लेटहरूलाई चाहिँ त्यहाँ जोडेको छैन। अनि त्यसबाट लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ विकराल रोग देखिएको पनि हेपाटाइटिस सी, त्यो राज्यले उपचार गर्नु पऱ्यो भने हामीले अब चाहिँ जुलाई 28 तारिकमा चाहिँ आउँदैछ, आज चाहिँ जुलाई 24 तारिक भयो, 4 दिनपछि हामी चाहिँ यहाँ स्वास्थ्य कार्यालय पनि गएर ज्ञापन पत्र बुझाउँछौँ।
ए।
योभन्दा अगाडि पनि हामी चाहिँ डगडगाइरहेको छ। लागु औषध प्रयोगकर्ताहरूलाई जुन देखा परेको छ ड्रग लिँदाखेरि चाहिँ हेपाटाइटिस सीको उपचार राज्यले गरिदिनु। राज्यले विपन्न वर्ग भनेर कति औषधिहरू चाहिँ सरकारी गभर्मेन्ट हस्पिटलबाट लागू गरिराखेको छ कि, तर लागु औषध प्रयोगकर्ताहरूमा देखा परेका चाहिँ रोगहरू चाहिँ को चाहिँ उपचार कहिले गर्न लागेको छैन। कतै हामी त्यहाँबाट त पनि चुकिराखेको छौँ। र बच्चा बच्चीलाई पनि हेर्नु पऱ्यो कि बच्चा बच्चीलाई टाइट पनि धेरै टाइट पनि गर्नु भएन, धेरै लुज पनि गर्नु परेन। उनीहरूसँग चाहिँ एउटा फ्रेन्डली, जस्तै बुवा आमाले पनि छोराछोरीलाई फ्रेन्डली इन्भाइरोमेन्ट दिनु पऱ्यो कि, ताकि उसले खुलेर कुरा गर्न सकोस्। हिजो के थियो भन्ने कुराहरूमा नलागौँ, आज के हुँदैछ यो सोसाइटी कता। अनि हामीहरू अहिलेको युथहरूले धेरै जस्तो वेस्टर्न कल्चरहरूलाई पनि फलो गरिराखेको छ। भनेपछि त्यो वेस्टर्न कल्चरबाट पनि प्रभावित भएर चाहिँ अनि कतिपयले चाहिँ हिरोइजम चाहिँ एटिट्युड अनि निकाल्नको लागि चाहिँ ओहो कसैले मलाई अलिक ठुलो स्वरमा करायो, म त्यो अब त्यत्तिकै चाहिँ उसँग रिसाउन हान्न सक्दैन, गयो रोबेडा गयो, अब के खाने रहेछ ट्याब्लेट स्याब्लेट लिएर आएर चाहिँ गरेर हान्ने हो कि, त्यो किसिमको पनि अहिलेको चाहिँ छ। यो कुराहरूलाई पनि हामी सबैलाई हेर्नु पऱ्यो कि। र
किन अहिले त गाउँ गाउँमा पनि अहिले त छ नि त होइन, यो सहरी क्षेत्र मात्रै नभएर गाउँ गाउँसम्म पनि अहिले त्यो देखिन्छ नि त समस्या होइन। धेरै युवाहरू चाहिँ अलिकति कुलतमा फँसेको देख्न सकिन्छ नि त होइन। तिमीले भने जस्तै एउटा प्यारेन्टिङको कुरा पनि आयो, बुवा आमाले आफ्नो बच्चा बच्चीले के गरिरहेछ भनेर हेर्ने कुरा। अर्को चाहिँ अब अहिलेको जुन एउटा हुन्छ नि अलिकति हिरोइजम एटिट्युडको कुराहरू पनि गर्यो होइन। अर्को अब इजी अभाइबिलिटीको कुरा पनि छ, खुला सिमाना छ, सजिलै ल्याउने खान सक्ने कुराहरू पनि छ। राज्यले त्यो खुला सिमाना कारण या चाहिँ लागु औषध ओसार पसारको गर्ने कुराहरूमा त बेला बखतमा पक्राउ गरेको त्यो गरेको कुराहरू त मिडियामा पनि आइरहेको हुन्छ नि त होइन। के त्यति मात्रै काफी छ त यार यसले?
छैन छैन, त्यो पक्राउ गर्नु मात्रै ठुलो कुरा होइन कि, पक्राउ पछाडि के छ त? ल हामी पनि के भन्छौँ भन्दाखेरि लागु औषध जसले बेचबिखन गर्छ तिनीहरूलाई कडाभन्दा कडा सजाय हुन्छ क्या। तर लागु औषध प्रयोगकर्ताहरू जो छन् तिनीहरूलाई रिहेबिलिटेसन सेन्टरमा चाहिँ उपचारको लागि, ट्रिटमेन्टको लागि पठाइदिनु पर्यो। या त राज्यले पनि एउटा चाहिँ आफ्नो राज्यले एउटा सञ्चालन गर्नु पर्यो कि रिहेबिलिटेसन सेन्टर। हामी यत्र अस्पताल चाहिँ खोलेको छ, एउटा पनि यो लाजमर्दो कुरा होइन चाहिँ, एउटा गभर्मेन्टको एउटा पनि रिहेबिलिटेसन सेन्टर छैन। अनि हामी ठुला
भनेको जति पनि अहिले बाँकीमा भएको त्यो भनेको सामाजिक क्षेत्रबाटै सञ्चालित है प्राइभेट।
सामाजिक क्षेत्रबाट कुनै संस्थाहरू संस्थामा दर्ता भएको छ होला, कुनै कम्पनी रजिस्टर कार्यालयमा चाहिँ छन् होला। अघि नै चाहिँ साथीले भनेको जस्तो गाउँ गाउँमा चाहिँ अहिले गाउँमा किन देखिएछ भने चाहिँ विकासको साथमा विनाश सधैँ चाहिँ गइरहेको छ। पहिला पहिला राप्ती सोनारी जानलाई चाहिँ मात्र बिहान हिँड्नु बेलुका पुगिन्थ्यो कि, अहिले 1 घन्टामा पुगिन्छ, पिच बाटो छ। अनि त्यहाँको जग्गाहरूको मूल्यहरू बढ्दै गएको छ, पैसा पैसा हातमा छ। एउटा घरमा चाहिँ इन्कम सोर्स 1 लाख रुपियाँ छ, त्यो पैसा कहाँ खर्च गर्ने भन्ने किसिमले चाहिँ त्यो बाबुआमाले चाहिँ ओहो पैसा भयो। एउटा घरमा अहिले 3टा मोटरसाइकल छ, जसलाई नेपालदेखि आएर चाहिँ तुरन्त जानु। अनि हामी चाहिँ हाम्रो बच्चा बच्चीलाई आफ्टर एसएलसी 6 लाख 7 लाखको मोटरसाइकल दिइराखेको छौँ। त्यो उसलाई किन दिन चाहिँ, के कामका लागि दिनु पनि बुझ्नु पऱ्यो नि त। अथवा दिए बाबा त उसले त्यो मोटरसाइकलबाट कहाँ गइरहेको छ, त्यो ट्र्याकिङ कसले गर्ने चाहिँ बाबुआमाको हो नि त।
भनेपछि निगरानी, अभिभावकको निगरानीको
निगरानी पुगेको छ बाबुआमा के त, म उसको खुसीको लागि यो गरेको, म मेरो आज यही चाहिँ फ्लोरबाट चाहिँ के बाबुआमालाई प्यारेन्ट्सलाई के भन्छ, प्लिज उसको खुसीको लागि कतै उसको भविष्य त बर्बाद गर्नुभएको छ, त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो के। मेरो प्यारेन्ट्सले पनि मलाई मेरो खुसीको लागि सब गरेको के, तर भविष्य त मेरो बर्बाद भयो नि त चाहिँ।
तिम्रो अनुभवले त्यो कुरा
मेरो अनुभवले भनेको चाहिँ मोटरसाइकल दिएर खुसी हुने हो र हामी दिनकै एक्सिडेन्ट भएर चाहिँ मरेको देखिरहेको छौँ नि त। अहिलेको यङ्स्टरहरू छ नि त चाहिँ। अनि के 10 कक्षा 12 कक्षामा पढ्दा मोटरसाइकल नै हामीलाई कम्पलसरी हो?
छैन होला नि त चाहिँ। अनि पार्टी नै कम्पलसरी हो? छैन होला नि त। अनि प्रत्येक अभिभावकले यसलाई आफ्नो समस्या अहिले हामी र कसरी पन्छिराखेका छौँ, यो मेरो घरमा मात्र ड्रग खाने मान्छे छ, मेरो घरको मात्रै समस्या, छिमेकीले हाँसेर बसेको हुन्छ, आहा त्यो फलानुको छोराले खान्छ। यो हामीले चाहिँ बिर्सिनु, भोलिको दिन मेरो बच्चा चाहिँ कतिखेर फस्छन् तपाईँलाई थाहै चल्दैन के। हामी अर्काको चाहिँ दुःखमा हाँस्छौँ, आफूलाई दुःखी पर्दा रुन्छौँ। यो सोच पनि हटाउनु पर्ने चाहिँ जरुरी छ। प्रत्येक वडामा चाहिँ हामी एउटा चाहिँ सोसाइटी, ड्रग सोसाइटी एउटा चाहिँ टिम बनाऊँ न चाहिँ। लाइफमा के कुरा इम्पोसिबल छ? हामी उपसमिति गठन गर्छौँ, त्यहाँ पोलिटिसियन यो एमालेको पार्टी, यो काङ्ग्रेसको, यो माओवादीको, त्यही भागबन्डा गर्न सक्छ। अनि कहाँदेखि हुन्छ कि drug free society? Drug free society बनाउनको लागि हामी व्यक्तिले कुनै पनि यो म यो त्यो भनेर चाहिँ लाग्नु, हामी जुन समुदायको जुन व्यक्ति जहाँबाट हुनुहुन्छ त्यो टिम लाग्नु पर्यो भनेपछि बल्ल सम्भव छ।
त्यही लाग्नु पर्यो।
नत्र भनेपछि खालि खाकामा मात्रै। मलाई लाग्छ यो आजभन्दा 2-3 वर्ष अगाडि एउटा चाहिँ उपमहानगरपालिकाले, जिल्ला प्रहरी कार्यालयले एउटा चाहिँ 81वटा वडामा चाहिँ कमिटी गठन गरेको थियो कि यो बाँके जिल्लाभरि। खै त त्यो कमिटीले काम गरेको छ? काम गर्नु पर्यो त। हामी यो पार्टीबाट यसलाई हाल्नु पर्यो, व्यक्ति विशेषलाई छान्छौँ, कहाँदेखि हुन्छ? काम गर्ने मान्छे चाहिँ हामी त गरिरहेको छौँ त, हामी कहीँ देखाउन पनि गएको छैनौँ। मैले यो काम गरेँ, यहाँ कति अहिले स्ट्यान्डबाजी हुन्छ, यति थोरै एउटा चाहिँ बिरुवा रोप्ने 3x6 को चाहिँ फ्ल्याक्स प्रिन्टमा चाहिँ फोटो खिचेर चाहिँ बिरुवा रोपण गरे, यो लागु औषधिको कार्यक्रम गरे भन्ने टाइपले हामी खोज्नु पऱ्यो कि काम गर्ने राज्यले खोज्नु पऱ्यो, कसले काम गरिरहेको छ, कोसँग अनुभव छ यसको बारेमा चाहिँ। अनि मसँग यो ड्रगको बारेमा अनुभव छ भने चाहिँ मैले भोलिको दिनमा चाहिँ काहीँदेखि होइन त्यो मोमो बेचेर बसेर काहीँदेखि सम्भव हुन्छ होला त? हुँदैन होला नि त। मोमो बेच्ने साथीलाई मोमोको स्थान दिउँ होइन, यो रिहेबिलिटेसनमा ड्रगको अनुभव भएको साथीलाई ड्रगमा चाहिँ लगेर जाउँ न चाहिँ। यो गऱ्यो भनेपछि बल्ल चाहिँ आइडिया गरेर ट्याकल गर्न सकिन्छ।
त्यही त, अब लामो समयदेखि रिह्याब सेन्टर गरिरहेको छु, मान्छेहरूको धारणा होइन के हो त यो रिह्याब जुन सेन्टर अहिले तिमी आफै पनि इङ्गेज भएको छौ, बाँकेमा पनि भने 17वटा छ अहिले। खास यो अहिले लागु पदार्थ दुर्व्यसन विरुद्ध जुन अहिले रिहेबिलिटेसन सेन्टरहरू बनेको छ नि, यसलाई छोटोमा बुझाउनु पर्यो मान्छेलाई भने कसरी बुझाउने प्रवीण यो?
यो हस्पिटल हो, छोटोमा बुझाउनु पर्ने। रोग हो, रोगको उपचार हुन्छ। तपाईँको जस्तै यहाँदेखि अहिले डाक्टर जोसनले चाहिँ न्युरो हस्पिटल खोल्नु भएको छ होइन, टाउकोमा चोट लाग्ने समस्या आउने हामी त्यहाँ जान्छौँ नि त। कोही ड्रगमा फस्ने बित्तिकै रिह्याब सेन्टर जाने, यो हस्पिटल हो चाहिँ।
किन कसरी हस्पिटल
यो रोग हो नि त, यो डिजिज हो।
हो, डिजिज हो, तर कसरी ट्रिटमेन्ट कसरी हुन्छ त्यसो भए?
यसको ट्रिटमेन्ट जब पनि हामी लागु औषध प्रयोगकर्तालाई सुरुमा ल्याइन्छ, हामी ल्याइसके पछाडि उसले के खान्थ्यो, हामी साइकेट्रिक डक्टरकोमा चाहिँ यसको पनि डक्टर हुनुहुन्छ, हाम्रो डक्टर हुनुहुन्छ दिप्ती काफ्ले, भेरी हस्पिटलको हुनुहुन्छ उहाँ Psychiatric doctor.
ए हजुर हजुर।
अनि हाम्रो पनि चाहिँ जति पनि चाहिँ मैले मेरो रिह्याबको कुरा गर्ने हामी डक्टरसँग लिन्छ, उसलाई विड्रल नहोस् भनेर सुरुमा चाहिँ हामीले उसलाई चाहिँदेखि उहाँले डक्टरले औषधि दिनुहुन्छ, अनि हामी उसलाई चाहिँ ल्याएर औषधि डक्टरले जस्तै हस्पिटलमा पनि त्यो डक्टरले औषधि लेख्नुहुन्छ, बेडमा सुताइदिनुहुन्छ मजाले चाहिँ, कति टाइम खुवाउने, के गर्ने चाहिँ, के के लगाउने भने त्यो सबै डक्टरले लेख्ने, हामीले पनि त्यसरी डक्टरले दिएअनुसार औषधि चाहिँ यो हस्पिटल बेस हो। अनि त्यस पछाडि 7 दिन 10 दिन पछाडि हामी चाहिँ अनि त्यस पछाडि स्पिरिचुअल अवेमा ल्याइन्छ। हामीसँग एउटा सेड्युल हुन्छ रिह्याबको चाहिँ, बिहानको 6:30 बजीदेखि बेलुकाको 10 बजीसम्म छ। उठ्ने बित्तिकै मान्छेले चाहिँ डेली रुटिन के गर्छ, नुहाइधुवाइ फ्रेस हुन्छ, खाजा खान्छ, अनि हामी योगा मेडिटेसनहरू गर्छौँ। त्यस पछाडिका क्लासेसहरू चाहिँ अनि विगतमा चाहिँ यहाँदेखि हामीले के के कुरा एक्सपिरियन्स सेयरिङहरूदेखि लगेर चाहिँ हाम्रो हरेक हाम्रो चाहिँ यहाँदेखि सरहरू आउनुहुन्छ, क्लास लिनुहुन्छ, हरेक यो ड्रगसँग रिलेटेड कुरा के पायौँ त लाइफमा चाहिँ। अनि यो टोटल्ली चाहिँ गरेर चाहिँ हामीले एकदम तरिकाले यहाँ क्लासेसहरू चाहिँ जस्ट लाइक स्कुलमा पनि त 10 बजीदेखि 4 बजीसम्म म्याथ, साइन्स, इङ्ग्लिस यहाँ पनि सेम तरिकाको क्लास हुन्छ। अनि मैले शिक्षातिर पनि किन जोड्न खोजेको भने चाहिँ यसलाई पनि चाहिँ जस्तै शिक्षा मन्त्रालयले पनि यसलाई यो कुरालाई चाहिँ दिनु पऱ्यो नि त, यत्रो सामुदायिक विद्यालय फन्डिङ उफन्डिङ भन्छ नि त, चाहे पनि चाहिँ गभर्मेन्टको पार्लियामेन्टले के गर्न सक्दैन के, देशका यत्रा रिहाबहरू छन्, हामी पनि चलाउन 7वटा प्रदेशमा 7वटा रिहेबिलिटेसन सेन्टर जो अनुभव भएको डक्टरहरू राखौँ एउटा राम्रो तरिकाले, र यदि सक्दैन भनेपछि यहाँ भएका देशभरि भएका चाहिँ रिहेबिलिटेसन सेन्टरमध्ये चाहिँ फन्डिङ गरेर सानो सानो ट्रिटमेन्टमा पैसा छैन कि उपचारमा चाहिँ कतिपय हाम्रो साथीभाइहरू चाहिँ प्रत्येक वर्ष चाहिँ मरिरहेको छ, आकलनहरू छ कि उपचार नपाएर चाहिँ। एक त ड्रग खाने व्यक्तिको चाहिँ घरमा चाहिँ तहस नहस भइसकेको हुन्छ, गार्जेनसँग पैसै हुँदैन कि उपचार गर्नको लागि चाहिँ, त्यो त हेरिदिनु पऱ्यो नि त राज्यले। के चाहिँ यो ड्रग खाने मान्छेहरू यो नेपाल राज्यको नेपाल सरकारको चाहिँ नागरिक होइन र नेपाल देशको नागरिक हुन् भने त उनीहरूलाई उपचार गर्नु पऱ्यो नि त। किनभनेपछि यदि यो हामीले सबैले केयरलेस गरेर नै यो मुद्दालाई कसैले लिएको छैन। मुद्दा लिन्थ्यौँ भने चाहिँ हामी प्रत्येक सरकारको चेन्जमा मात्र ठुला ठुला कुरा गर्छौँ कि खै त चाहिँ अहिलेसम्मको सरकारले चाहिँ ल यति बेडको चाहिँदेखि लागु औषध प्रयोगकर्ताहरूको लागि डिटक्सिफिकेसन सेन्टर बनाउने भनेर गभर्मेन्टको चाहिँ संयन्त्र भेरी अस्पताल छ त, त्यहाँ बनाइदिए भयो नि त 5 बेड 10 बेडको चाहिँ हामी गर्न सक्छौँ।
हो, जस्तो अनि जस्तो हुन्छ नि एउटा लागु औषध प्रयोगकर्ता चाहिँ पुनः म चाहिँ अब सामान्य जीवनयापन फर्कन्छु भनेर पुनर्स्थापना केन्द्र आयो भने त्यो पिरियड कति पिरियडमा चाहिँ नर्मल्ली उनीहरूलाई चाहिँ हामीले उपचार गर्न सक्छौँ?
हामी सुरुको पिरियड त हामीले 3 महिना भनेर भन्छौँ, 3 महिना 6 महिना। तर मैले चाहिँ यो काम गर्दा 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 अहिलेको दिनमा एउटा कुरा के मान्छु भन्ने भए, के बुझेँ भनेपछि एउटा लागु औषध प्रयोगकर्तालाई चाहिँ एउटा राम्रो टोटलीमा चाहिँ उसलाई चाहिँ रिसोसाइटीमा चाहिँ फेरि रिइस्टाब्लिस गराउन अब 1.5 देखि 2 वर्षको चाहिँ मेरो आकलनले चाहिँ मान्छ। अहिले जति पनि चाहिँ यहाँ तपाईँहरूले चाहिँ यहाँ आएबाट चाहिँ हेरिराख्नु भएको छ नि जति भाइ, यिनीहरू कोही 10 महिना, कोही 12 महिना, कोही 14 महिना, कोही 18 महिना, कोही 2 वर्ष भएछ, यहाँ सबै भोलिन्टियर गरिराखेको छ अहिले यिनीहरू। किन भन्दाखेरि 3 महिनाको त्यति मेच्युरिटी उनीहरूलाई पुगेको त। फेरि हामी गार्जियन पनि कहाँनिर आएर अड्किन्छ भने पैसा फाइनेन्सको कुरा त्यहाँ आउँछ कि। किन अब जस्तै यो रियाबहरूलाई कहीँदेखि सपोर्ट छैन कि, आर्थिक जहाँ पनि जोडिन्छ। किन रियाबको चाहिँ अब यत्रो चाहिँ यहाँ चाहिँ के भन्छ नि, यो ऐलानी जग्गाहरू छ, राज्यले चाह्यो भने यो संस्थाहरूलाई ल तपाईँहरू 2-4 कोठामा चाहिँ आफ्नो संस्था खोल्नुहोस् है, यो गर्नुहोस् है, हामीले गर्ने सहयोग गर्छ भने खोल्दै हुन्थ्यो नि त, उहाँले चलाउन सक्नुहुन्न भनेपछि यत्रो सरकारी भवनहरू खाली छ, हामीले त भाडातिर राखेको छौँ नि त, हाम्रो स्टाफ हायरदेखि लिएर सबै कुराहरू त हामीले चाहिँ हामीलाई कहीँबाट पनि सपोर्ट छैन कि। यदि त्यो किसिमको चाहिँ सपोर्ट हुन्छ भनेपछि किन भन्दा उसलाई चाहिँ टोटली हामी त यहाँदेखि इन आउट गराउँछौँ नि त, ताकि सोसाइटीमा एक्कासी पठाउँदा त उसलाई गाह्रो हुन्छ नि त बाहिरी वातावरणमा बुझाउनको लागि पनि। अनि 1.5 देखि 2 वर्षको जब उसको क्लिन हुन्छ नि, अनि उसलाई पनि भित्रदेखि चार्ज आएको हुन्छ, अब त मैले 1.5 वर्ष भइसक्यो नसा नखाएको, अब खायो भने त म फेरि स्लिप हुन्छ, मेरो यत्रो मेहनत खेर जान्छ भनेर चाहिँ यहाँदेखि उसले चाहिँ कम चान्सेस हुन्छ। जस्तै 3 कक्षासम्म पढ्दा पढ्दा चाहिँ कोही बच्चालाई स्कुल जान बन्द गरिदिनुहोस्, त्यो बच्चाले चाहिँ खासै के कुरो लाग्यो, तर 10 कक्षा गएको मान्छेलाई बन्द गर्दा त्यो बच्चा चाहिँ होइन म त पढ्नुपर्छ भन्ने मेन्टालिटी जान्छ नि त। किन 7 वर्षको उसको मेहनत खेर जान्छ नि। त्यस्तै
भनेपछि अहिले गभर्मेन्टबाट चाहिँ जुन सहयोग हुनुपर्ने रिहेबिलिटेसन सेन्टरहरूको लागि त्यो चाहिँ छैन?
छैन, छैन, अहिलेसम्म पाएको छैन। अब चाहिँ राखे पनि अब एक त हामीहरू नै के हुन्छ भनेपछि कतिपय कुरा हामीलाई थाहा हुँदैन कि हामीले चाहिँ मैले सुरुमा स्टार्टिङमा भने मैले मेरो ड्रिम चाहिँ यहाँदेखि गुमाइसकेको थिएँ भन्दाखेरि हामी त्यति धेरै क्वालिफाइड हुँदैन। अब गभर्मेन्टको आफ्नो स्वतन्त्र हुन्छ, अब कुन बजेट कहाँ राख्ने, अब कहाँको धाउने हामीलाई थाहा हुँदैन नि त। भनेपछि होइन, अब के त लागु औषधको बजेटहरू छुट्याए तापनि चाहिँ के उहाँको चाहिँ मनपर्ने व्यक्तिहरूदेखि लिएर चाहिँ यो त समाजमा घटिराखेको घटनाहरू छ नि त, उता गइराखेको छ त, खर्च हुने ठाउँमा खर्च नभएर चाहिँ अन्त गएको छ कि। यो पनि चाहिँदेखि मिडियाको साथीहरूले चाहिँ निकालिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो कि। किन एक त हामीहरूलाई चाहिँ हामीले चाहिँ आफैले ठगिसकेको मान्छे हो कि हामीसँग योभन्दा केही पनि विकल्प छैन। त्यसमध्येमा चाहिँ राज्यले पनि अझ हामीलाई ठगिराखेको छ कि, ताकि भोलिको दिनमा चाहिँ मान्नुहोस् या नमान्नुहोस्, भोलिको दिनमा चाहिँ राज्यले चाहिँ युथहरूलाई चाहिँ अहिलेको दिनमा चाहिँ हेर्न सकेन भने पछाडि ड्रगबाट चाहिँ बचाउन सकेन भने भोलि यो चाहिँ यहाँदेखि मलाई लाग्छ मेक्सिको सिटी अवश्य हुन्छ, मान्नुहोस् या नमान्नुहोस्। हामी चाहिँ न्युजहरू सिरिजहरू हेर्छौँ, मेक्सिको सिटीमा त्यहाँको सबभन्दा पावरमा ड्रग डिलरै हुन्छ, त्यहाँको हरेक चाहिँ यहाँदेखि ग्याङ्स्टरहरू ड्रग डिलरै हुन्छ, ताकि के भने उनीहरूले नै चलाइराखेको हुन्छ। त्यो भोलि बन्न पनि बेर लाग्दैन चाहिँ। यदि यही स्पिडमा गयो भनेपछि आज 1.5 लाख पुग्यो होला नि, भोलि 3 लाख पुग्छ नि, त्यो त मल्टिप्लाई हुँदै हुँदै जाने हो नि त चाहिँ, माइनस त छैन। अब सोच्ने बेला आएको छ।
त्यही त भनेको तिमीले अलिकति इन्डिकेट गर्न खोजेको चाहिँ ड्रग युजरहरूको सङ्ख्या बाँकेमा बढ्दैछ भन्ने पनि।
बढ्दैछ।
कति छ होला एप्रोक्सिमेटली, केही हामीसँग केही त्यस्तो डेटा अनुमान केही छ अहिले?
हामीसँग बाँके जिल्लाको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेको दिनमा के न 6-7 हजार त होला है कडा खाले चाहिँ लागु औषध प्रयोगकर्ताहरू चाहिँ।
लेटेस्ट कुनै? कडा खालको?
कडा खालेको चाहिँ यो गाँजा साजा गाउँघरमा रक्सी खाने, अब मान्छेले त रक्सीलाई त सोसली चाहिँ रूपले लिन्छ, तर रक्सी पनि एउटा चाहिँ डिजिज हो, एडिक्सन हो है, यो बुझ्न जरुरी छ। किन तर रक्सीलाई त गभर्मेन्टले यस्तो हो नि त, हाम्रो गभर्मेन्ट बाटो छ कि रक्सीबाट ट्याक्स लिन्छ, मजाले चाहिँ सरकार चलाउँछ, अनि यसो रहेछ। तर हेर्नुहोस् विड्रलको सिम्टमहरू हेर्नुहुन्छ भने चाहिँ तपाईँको रक्सीले गर्दा कति घर परिवार बर्बाद भइसकेको छ, हामी त्यतापट्टि पनि क्यालकुलेसन गर्नुपर्छ।
एकदम एकदम। जस्तो छ नि प्रवीण, यो जस्तो 6-7 हजार त अलिक कडा खालकै लिने खालको होला भन्ने भयो होइन।
भने अब तिम्रो अब अलिकति मैले थाहा छैन यो कन्ट्राडिक्टिङ कुरा हो या होइन। अहिले जस्तो हाम्रो बाँकेमा कतिवटा रिह्याब 17वटा कतिजना जति छन् होला अहिले रिह्याब सेन्टरमा चाहिँ?
17वटा रिह्याब। 17 रिह्याबमा दुईवटा रिह्याब छ, महिला छ, 15 मेलको छ।
हजुर।
जसमध्येमा चाहिँ होला 500देखि लिएर 550को हाराहारीमा अहिले अन्डर ट्रिटमेन्टमा चाहिँ होला।
अन्डर ट्रिटमेन्टमा
अन्डर ट्रिटमेन्टमा होला नि यति रिह्याबमा चाहिँ।
भनेको त यसको मतलब अझै पनि ल 5-6 हजार त अझै पनि लेफ्ट आउट, उनीहरू पाएको छैन ट्रिटमेन्टमा।
लेफ्ट आउट छन्, र योभन्दा चाहिँ अब राज्यले पनि अब चाहिँ नेपाल सरकारको जस्तै चेन टिमले चाहिँ कार्यक्रम चलाइराखेको छ। गृह र स्वास्थ्य मन्त्रालयको मेथाडोन भन्ने औषधि छ, यो राज्यले निःशुल्क वितरण गर्छ। राज्यले सञ्चालन एउटा यो राज्यले राम्रो काम गरेको छ। त्यसमा पनि 70-80 जना चाहिँ खाने रेगुलर क्लाइन्ट हुनुहुन्छ, जो चाहिँ प्रत्येक दिन भेरी अस्पतालमा गएर खानुहुन्छ। त्यो मेथाडोन भन्ने औषधि त्यो गृह र स्वास्थ्य मन्त्रालयको कार्यक्रममा
त्यो सबै खाले युजरहरूको लागि हो?
अलिक नै, कडा खालेको जुन चाहिँ आइडी युजरहरू चाहिँ त्यसको मेन उद्देश्य पनि एचआइभी प्रिभेन्सनको पार्ट ताकि एउटा ड्रग युजरको हामी एउटा जोखिममा हुन्छौँ कि।
अल्कोहल या कडा खालको? प्रिभेन्सनको पार्ट,
अघि नै मैले हेपाटाइटिस सीको भने त्यो ड्रग युजरलाई सबभन्दा सुरुमा चाहिँ सर्ने सम्भावना पनि एचआइभी र हेप्सीको धेरै चाहिँ इन्जेक्टिङ ड्रग। किनभने चाहिँ मान्छेले 5 रुपियाँ 7 रुपियाँ बचाउनको लागि चाहिँ म आइडी छु भने मैले चाहिँ आफू मेरो पार्टनरको चाहिँ ओ साथीलाई त केही पनि छैन भन्ने चाहिँ हामीले एउटै सिरिन्जबाट सेयर गरेको हुन्छौँ क्या। मेन यो गभर्मेन्टको एचआइभी प्रिभेन्सनको पाटोमा चाहिँ एउटा कार्यक्रम मेथाडोन भन्ने औषधि खुवाइराखेको छ।
मेथाडोन
र अर्को चाहिँ चेन टिमले चाहिँ बिसिसीको कार्यक्रम हामी निडल सिरिन्जको प्रोग्राम पनि चलाइराखेको छ, चेन्ज कम्युनिकेसनको चाहिँ अनि त्यसमा निडल सिरिन्ज कार्यक्रम चलाउँछ।
बिसिसी भनेको बिहेभियर चेन्ज
जति पनि आइडी युजर हुनुहुन्छ उहाँलाई एचआइभीबाट बचाउनु पऱ्यो नि त। कुनै बेला जमानामा चाहिँ तपाईँको चाहिँ नेपालमा एचआइभी सङ्क्रमितहरू 68.3को हाराहारीमा थियो भने चाहिँ अहिले झरेर एकदम चाहिँ कि 0 पोइन्ट कतिमा आइसकेको छ भन्दा यो प्रोग्रामहरूले गर्दा झारेको हो। यो प्रोग्रामले चाहिँ झारेको छ भन्दाखेरि अनि रिस्क कम हुने भने रिस्क हार्म रिडक्सनको प्रोग्रामहरू चलाइराखेको छ। यसरी पनि चाहिँ त्यहाँ पनि क्लाइन्टहरू हुनुहुन्छ।
एकदम प्रवीण यार, अब सायद हामीले अहिले वाइन्ड अप पनि गर्नुपर्छ होला हाम्रो कन्भर्सेसनलाई होइन। बडा रमाइलो र एकदमै केही केही कुरामा एकदम नोस्टाल्जिक कन्भर्सेसन पनि भयो होइन। अब त्यो एउटा हामीले म्यासेज राखिरहेछौँ कि यहाँ पछाडि आखिर जित प्रेमकै हुन्छ भन्छौँ नि, हाम्रो कन्भर्सेसनसँग जोडेर हेर्दाखेरि कसरी लिङ्केज हुन्छ होला यार? मैले अलिकति यसलाई पनि हेर्न मन लाग्यो कि आखिर जित प्रेमकै हुन्छ भनेर चाहिँ नि। अनि तिम्रो अफिसमा होइन यो पुनर्स्थापना केन्द्रमा यसको यो राख्नुको म्यासेज चाहिँ के होला यार? किन होला, तिमीलाई के लाग्छ जित प्रेमकै हुन्छ भनेर छ नि?
अब यसको म्यासेज मेन चाहिँ कस्तो भन्दाखेरि हेर्नुहोस्, ड्रग युजरलाई चाहिँ to be fact to be honest भन्नुपर्दाखेरि मान्छेले कहिले पनि चाहिँ राम्रो नजरले हेर्दैन, घृणाको रूपले हेर्छ, मायाले कसैले पनि हेर्दैन। चाहे आमा बुवा, चाहे दिदीबहिनी, चाहे प्रेमिका, चाहे प्रेमी, चाहे जे सुकै छ, हाम्रो चाहिँ एउटा सम्बन्ध छ। यो भन्न खोजेको लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ पहिले प्रेमको नजरले हेर्नुहोस्। तपाईँले उसलाई प्रेम दिनुहुन्छ भने चाहिँ ऊ अवश्य चेन्ज हुन्छ, उसलाई बुझ्नुहुन्छ भनेपछि चाहिँ होइन अन्तिममा चाहिँ प्रेमले गर्दा नै मान्छे चाहिँ एउटा चाहिँ भनेर प्रेम पायो भने चाहिँ प्रेम पनि विभिन्न प्रकारको हुन्छ नि त। त्यो भएको हुनाले चाहिँ लागु औषध प्रयोगकर्ताहरू चाहिँ अपराधी होइन, लागु औषध प्रयोगकर्ताहरू चाहिँ रोगी हुन् र यो रोगीलाई माया गर्नुपर्छ, छिछि र धुरधुर गर्नु भएन। त्यसैले चाहिँ होइन यो चाहिँ म बुटोल जाँदाखेरि चाहिँ एउटा यस्तै म जस्तै चेन टिम जस्तै एउटा चाहिँ संस्था थियो, त्यो दाईहरूले चाहिँ यो चाहिँ छाप्नु भएको थियो, यहाँ जति पनि देखिएका चाहिँ यहाँदेखि यो छ। अनि दाईले मलाई चाहिँ भाइ यो लगेर जाऊ, अनि मलाई पनि मन पऱ्यो कि। अनि मन पर्दाखेरि आखिरी चाहिँ यहाँ सबै हामीले चाहिँ फोटोहरू पिक्चरहरू पनि देखाएका छौँ नि त। अनि एउटा परिवार चाहिँ मा एउटा कोही सदस्य एउटा कुलतमा फस्यो भनेपछि त्यसलाई चाहिँ नफालिदिनुहोस् कि, त्यसलाई प्रेम गरेर तानेर लैजानुहोस्, अनि बल्ल चाहिँ उसको उपचार हुन्छ, फेरि चाहिँ एउटा परिवार जोडिन्छ भनेर यो म्यासेज चाहिँ दिन खोजेको।
गजब यार, मलाई एकदम मजाको लाग्यो यो चाहिँ म्यासेज होइन। तिमीले जसरी यसलाई भन्यौ नि, खासमा अहिले चाहिँ लागु औषध प्रयोगकर्ताहरूलाई हेर्ने दृष्टिकोण पक्कै पनि समाजको होस् परिवारको होस् राम्रो छैन होइन। भने उनीहरूलाई हेला र दुर्व्यवहार छिछीको व्यवहार गर्नुभन्दा पनि उनीहरूको समस्या सुन्ने भएर थप उपचारको लागि केही सहयोग गर्न सकियो भने चाहिँ उनीहरूले पनि राम्रो जीवनयापन गर्न सक्छन् भन्ने हो। यो कुराकानीलाई सक्नुभन्दा अगाडि म फेरि पछाडि फर्किन्छु। तिम्रो बाल्यकालको सपना थियो होइन पाइलट बन्ने, अहिले तिमी पाइलटकै सिटमा छौ भन्ने लाग्दैन? अहिले पनि त लागु औषधमा फँसेका युवाहरूलाई त्यहाँबाट चाहिँ राम्रो बाटोमा लैजानको लागि एउटा पाइलटले दिशा देखाउने काम गर्ने हो नि त पाइलटले पनि होइन। त्यही पाइलटकै काम गरिरहेको छु जस्तो लाग्दैन तिमीलाई अहिले?
लाग्छ।
गाडी मात्रै प्लेन नभएर मसँग अहिले संस्था छ। बच्चामा मेरो ड्रिम चाहिँ प्लेन थियो, तर बट अहिलेको दिनमा पनि म चाहिँ यहाँदेखि यहाँ धेरै मेरो चाहिँ मेरो टिम मेम्बर्सहरू हुनुहुन्छ, म धेरै अर्गनाइजेसनमा आबद्ध छु र अहिले पनि चाहिँ यहाँदेखि मैले अब यो टिमसँग चाहिँ लिडिङको रोल खेलिरहेको छु। अब सिट मात्रै फरक हो चाहिँ यहाँदेखि होइन, प्लेन छैन मसँग, तर मसँग संस्था छ नि त, मैले काम गरिरहेको छु। मैले चाहिँ आजको दिनमा यसरी पनि म सेटिस्फाई हुन्छु। मैले चाहिँ यो सन्दर्भ चाहिँ आजसम्म कुनै पनि मैले धेरै ठाउँमा चाहिँ इन्टरभ्यू, तर विशालसँग मैले यसरी चाहिँ यहाँदेखि विशालले मलाई सुरुबाट भनेको थियो, साथी ओपनली गफ गर्नुपर्छ भन्ने हाम्रो जुन दुई भाइको चाहिँ सल्लाह थियो, त्यही भएर चाहिँ मैले चाहिँ त्यो जाँदा, तर आज म चाहिँ यसरी हेर्छु, किन त्यो चिज त भएन त, यसरी पनि हुँदो रहेछ नि त। आखिर के त मलाई जतिले अहिले चिन्नुहुन्छ नि, म त्यो पाइलट हुन्थेँ भने मलाई चिन्नुहुन्थेन होला कि, तर म आजको दिनमा म खुसी छु, म यसरी नै चाहिँ होइन, ताकि मेरो पनि एउटा सोसाइटीलाई चाहिँ के के चेन्जेसमा के भूमिकाहरू छ मैले गरिरहेको छु, मैले आफ्नो ठाउँबाट कन्ट्रिब्युसन दिइरहेको छु भनेपछि त्यही भएर हामी सबैजनाले चाहिँ आफ्नो ठाउँबाट चाहिँ आफ्नो कन्ट्रिब्युसन दिन सक्यो भने चाहिँ हामी चाहिँ ड्रग फ्री सोसाइटी बनाउन चाहिँ सफल हुन्छौँ।
ग्रेट यार, thank you यार, बहुत मजा आयो तिमीसँग, लामो समयपछि भेट पनि भयो, मजाले त्यति लामो समय गफ पनि गर्न पाइयो होइन। र अर्को कुरा चाहिँ जुन तिमीले एउटा जुन प्रयास गरिरहेछौ एउटा ड्रग फ्री सोसाइटी बनाउनको लागि, त्यसको लागि पनि म एकदमै शुभकामना दिन चाहन्छु र हामीले आफ्नो तर्फबाट गर्ने भन्ने कुराहरूमा पनि हामी पनि त्यसमा चाहिँ एउटा साथमा साथ, हातमा हात मिलाएर चाहिँ अगाडि छौँ। र अर्को कुरा तिमीलाई कङ्ग्रेचुलेट पनि गर्न चाहन्छु, 16बाट 17 इयर्स चाहिँ आफूलाई चाहिँ एउटा नसामुक्त जीवन बनाउन सफल भएको छौ र यो इयर काउन्टिङ अझ चलिरहोस् र फेरि पनि कुनै पनि त्यो एउटा तिमीले जसरी आफूलाई चाहिँ नसाबाट छुटाएर नसामुक्त समाज बनाउन अगाडि लागेको छौ, यो यात्रा चाहिँ जारी रहोस्। फेरि पनि कङ्ग्रेचुलेसन साथी, र फेरि अर्को पटक फेरि यस्तै सन्दर्भमा तिमीसँग कुराकानी गर्न पाइयोस्।
Thank you साथी, मलाई पनि यो प्लेटफर्म दिएर चाहिँ आफ्नो चाहिँ होइन दुई चारवटा भनाइहरू चाहिँ जसले चाहिँ यहाँदेखि होइन मेरो होइन सबै कुराहरू यहाँ राख्ने चाहिँ होइन मौका दिएकोमा चाहिँ विशाललाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ है।
Thank you.